कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका सृष्टि गुरुङको तर्फबाट हार्दिक स्वागत गर्दछु। मेरो घर धार्जे गाउँपालिका वडा नम्बर 4 लाप्राक गोर्खा हो। मलाई यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्न विश्वास प्रदान गर्नुभएकोमा आयोजकप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस तालिम समापन कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यसै धार्जे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री किसान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यूलाई। अध्यक्षज्यूको आज्ञाले कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छु। अब आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन धार्जे गाउँपालिकाकी उपाध्यक्ष श्री सुनिला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। त्यस्तै तालिम समापन कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन धार्जे गाउँ कार्यपालिका श्री पस्मिना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 4 का वडा सदस्य श्री मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अतिथि आसन ग्रहणको लागि वडा सदस्य श्री सङ्गीता सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहणका लागि म धार्जे गाउँपालिका सामाजिक विकास शाखाका प्रमुख श्री निरु विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद निरु विकज्यूलाई। यस्तै आसन ग्रहणका लागि 5 दिने उद्घोषण तालिमका प्रशिक्षक श्री अनुपमा खनालज्यूलाई अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि प्रशिक्षक श्री दीपक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणका लागि लाप्राक स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी श्री सुनमाया गुरुङ र अनार्द गुरुङज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहणका लागि धार्जे प्रगतिशील आमा समूहकी अध्यक्ष श्री रोशनी गुरुङज्यूलाई अनुरोध गर्दछु। अब अतिथि सम्मानको कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई खादा माला लगाएर सम्मान गरिदिनु हुन म 5 दिने उद्घोषण तालिममा सहभागी श्री कामनी गुरुङ र ज्योति गुरुङज्यूलाई अनुरोध गर्दछु।
तर्फबाट अतिथिहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने मौन धारणको कार्यक्रम रहेको छ। क्या त क्या शहीदहरूको सम्मानमा 1 मिनेट उभिएर मौन धारणमा सहभागी भइदिनु हुन म सबैलाई अनुरोध गर्दछु। समय सुरु भएको छ।
मनका भाव छल्किन्छ जब बोलिन्छ, श्रोताको हृदयमा साँचिने शक्ति त्यही हो उद्घोषको साँचो परीक्षा। यो 5 दिनको यात्रामा हामीले सँगै बोकेका छौँ उज्यालो। सपना छन् अब स्पष्ट सबैलाई, बोल्न सक्नु बुझ्न सक्नु शक्ति हो सम्भावना। आजका यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत यहाँसम्म उकालो ओह्रालो गर्दै ओह्रालो ओह्रालो गर्दै 5 दिने उद्घोषण तालिममा सहभागी हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई म र मेरो टिमको तर्फबाट हार्दिक स्वागतम स्वागतम गर्न चाहन्छु। धार्जे गाउँपालिकाको आयोजनामा महिलाको क्षमता अभिवृद्धि गर्ने उद्देश्य लाप्रा गाउँ 5 दिन दिने उद्घोषण तालिमको समापन समारोहमा हामी सहभागी भएका छौँ। यो तालिम केवल बोलेर होइन, आत्माभित्रको आवाज सुन्ने र अरूको हृदयसम्म बुझ्ने सिप सिकाउने उद्देश्य रहेको थियो। नयाँ ऊर्जा र आत्मबलका साथ हामीहरू उभिएका छौँ। हामी आशा गर्दछौँ कि तपाईँहरू सबै यहाँबाट भएका ज्ञान र सिपलाई व्यवहारमा उतार्नुहुनेछ र समाज परिवर्तन ल्याउनुहुनेछ भन्ने विश्वास राख्दछु। फेरि पनि म समापन कार्यक्रममा सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै म पनि यो मञ्चबाट उज्यालो हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आसमाया गुरुङज्यू। अब यस कार्यक्रमको औपचारिक उद्घाटन गर्ने पालो भएको छ। ब्यानर पढेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्री सुनिला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुन्दर, सुरक्षित, समृद्ध धार्जे, सिप सिकाउँ, आत्मनिर्भर बनाऊ। धार्जे गाउँपालिकाद्वारा सञ्चालित 5 दिने उद्घोषण तालिम कार्यक्रम मिति 2082 वैशाख 28 देखि जेठ 1 गतेसम्म। स्थान धार्जे गाउँपालिका वार्ड नम्बर 4 लाप्राक, आयोजक धार्जे गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय माछीखोला गोर्खा। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। अब एउटा गीत प्रस्तुत गर्ने बेला भएको छ। अबको क्रममा गीत प्रस्तुतिका लागि कार्यक्रममा सहभागी श्री आनन्द गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। यो नेतृत्व विकास तालिम 5 दिने तालिममा सहभागी भएर धेरै कुराहरू सिक्ने मौका मिल्यो। पहिल्यैदेखि इच्छा चाहना थियो कहाँ गएर सिक्न जाने, कता गएर सिक्न जाने, अरूले बोलेको सुन्दा देख्दाखेरि आफूलाई पनि त्यसरी बोल्न सके हुन्थ्यो, पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो भनेर मनमा लाग्थ्यो। तर आज धेरै मौका मिलेर यहाँ सिक्न पायो। त्यसको लागि म धार्जे गाउँपालिका र हाम्रो लाप्राक वडा कार्यालयले म धेरै धेरै सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। बोल्न त बोल्छ मान्छेले, कसरी कताबाट सुरु गर्ने अन्त्य गर्ने त्यो कुराहरू थाहा हुँदैन। कतिपय कुराहरू बोल्न खता पनि मनमा अड्केर बस्छ, सुरु र अन्त्य थाहा नभएपछि। हरेक कुरामा आफूले गरेको भोकेका भोकाइहरू गर्न सक्छ, तर त्यसमा बोलाइमा चाहिँ बोल्न नसकेपछि मान्छे पछाडि नै परेर बस्नुपर्ने रहेछ। तर आजको यो 5 दिने तालिमबाट चाहिँ मैले पनि अब आफ्नो मनभित्र भएको यो डर त्रासलाई चाहिँ हटाएर अरूको अगाडि बोल्नुपर्ने रहेछ भन्ने मैले बुझ्यो। मैले गीत लेखेछु, त्यसमा कमी कमजोरी भयो भने हाम्रो आदरणीय उपप्रमुखज्यू सुनिला गुरुङले पनि यता सल्लाह सुझाव पाउनुहुनेछ भनेर खुसी राखेको छु। सबैभन्दा विश्वभरि चिन्ने भनेको कलाकार क्षेत्र रहेछ भनेर मैले पहिल्यैदेखि सोचेको थियो। म पनि त्यसरी बन्न पाए हुन्थ्यो भन्ने मनमा थियो। मैले हाम्रो आदरणीय सुनिला गुरुङज्यूलाई उहाँको नाम सुन्ने बित्तिकै कुन ठाउँको याद आउँछ भन्दाखेरि मैले 64-65तिर गोर्खा जिल्लामा एउटा कार्यक्रम गोर्खा महोत्सवको सुरुवात हो कि के हो, त्यतिखेर गोर्खाको काशी गाउँको सुनिला गुरुङ गाएका गीत गाउनलाई चाहिँ बोलाउँदै गरेको त्यो कुराहरूको याद आउँछ मलाई। उहाँले मलाई चिन्नुहुन्न होला, तर मैले उहाँलाई म प्रष्टसँग चिन्छु। त्यसैले आफू पनि त्यसरी हुन पाए राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो होला भन्ने मेरो मनमा लागेको थियो। एउटा दुर्गम ठाउँको चेलीबेटीले त्यस्तो जिल्लै खाने गरी त्यसरी गीत गाउँदाखेरि मलाई धेरै खुसी लागेको थियो र आज पनि यो कार्यक्रममा उहाँ सहभागी भएर चाहिँ यता दुःख गरेर आइदिनु भयो, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। मैले यो गीत किन बनाएको भन्दाखेरि मेरो यसभित्रको त्रुटिहरू आज उहाँको माध्यमबाट चाहिँ मलाई सुधार्ने मौका मिल्नेछ भनेर मैले जानी नजानी एउटा गीत बनाएको छु। अब राम्रो भए पनि नराम्रो भए पनि सुनिदिनु होला। नाच्ने साथी इच्छुक साथीहरू त्यहीँ उठेर नाचिदिनु हुन म अनुरोध गर्दछु।
मार्ने माइली नाच्छु भन्नुभएको थियो अघि, नउठ्नु, अरू चाहिँ उठ्नु अनुसारले उठेर नाच्नु होला। स्वागत गीत चाहिँ छैन, मैले मिक्स मार्क्स राखेको छु। पुसु डाँडा मुनि लाप्रा गाउँ, पहिरो पीडित पुरानो लाप्रा गाउँ, सबले भन्छन् लुकिएको ठाउँ। पुरा भयो यो मनको रहर, यो मनको रहर, सर्वप्रथम सबैलाई नमस्कार। पुसु डाँडा मुनि लाप्रा गाउँ, पहिरो पीडित पुरानो लाप्रा गाउँ, सबले भन्छन् लुकिएको ठाउँ। भयो लाप्रा पुरानो र नयाँ बस्ती, पुरानो र नयाँ बस्ती, पाइरहेछ हरेकमा दुःख शास्ति। पुसु डाँडा मुनि लाप्रा गाउँ, पहिरो पीडित पुरानो लाप्रा गाउँ, सबले भन्छन् लुकिएको ठाउँ। धार्चेको एउटा पर्यटकीय लाप्रा गाउँ, पर्यटकीय लाप्रा गाउँ, सबै मिली बनाउँ घुम्नै पर्ने ठाउँ। पुसु डाँडा मुनि लाप्रा गाउँ, पहिरो पीडित पुरानो लाप्रा गाउँ, सबले भन्छन् लुकिएको गाउँ। बसेथ्यो यहाँ सधैँ लाज मानी, सधैँ लाज मानी, बोल्न सक्ने बनायो दिदी बहिनी। पुसु डाँडा मुनि लाप्रा गाउँ, पहिरो पीडित पुरानो लाप्रा गाउँ, सबले भन्छन् लुकिएको ठाउँ। राख्नुहुन्न मनमा हामीले नराम्रो सोच, मनमा हामीले नराम्रो सोच, हटाउँ सटरास गरेमा राम्रो सोच। पुसु डाँडा मुनि लाप्रा गाउँ, पहिरो पीडित पुरानो लाप्रा गाउँ, सबले भन्छन् लुकिएको ठाउँ। फुल फलोस् हजुरहरू सधैँभरि, हजुरहरू सधैँभरि, बिदा हुन्छु फेरि भेट्ने बाचा गरी। पुसु डाँडा मुनि लाप्रा गाउँ, पहिरो पीडित पुरानो लाप्रा गाउँ, सबले भन्छन् लुकिएको ठाउँ। पहिरो पीडित पुरानो लाप्रा गाउँ, सबले भन्छन् लुकिएको ठाउँ। धन्यवाद।
धन्यवाद आनन्द गुरुङज्यूलाई। अब तालिममा आफ्नो अनुभवलाई समेटेर मन्तव्य राख्ने बेला भएको छ। आजको यस कार्यक्रममा आफ्नो अनुभव सहितको मन्तव्य राखिदिनु हुन तालिममा सहभागी श्री सृष्टि गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट न्यानो नमस्कार। आज धार्जे गाउँपालिकाको आयोजनामा यस वडाका महिलाको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले लाप्राकमा गरिएको 5 दिने उद्घोषण तालिमको समापन समारोहमा हामी सहभागी भएका छौँ। यस तालिममा सहभागी भई आफ्ना भनाइ राख्न पाउँदा मलाई अति खुसी लागेको छ। यस तालिमले मसँग यहाँ सहभागी सबै दिदीबहिनीहरूको आत्मविश्वास बढेको महसुस गरेको छु। 5 दिने उद्घोषण तालिमको पहिलो दिन माइक समातेर आफ्नो परिचय दिन पनि सक्दैन थियो। परिचय दिन त परै जाओस्, उल्टै डर लाज मानेर
अनुहार भरि रातो र जिउ पुरै कामेको थियो, तर पनि हाम्रो प्रशिक्षकज्यूहरूले झर्को नमानिकन निरन्तर हौसला दिनुभयो। माइक कसरी समात्ने, परिचय कसरी दिने, कसरी कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रम सञ्चालन गर्दा रूपरेखा कसरी तयार बनाउने, मन्तव्य कसरी दिने आदि विषयमा प्र्याक्टिकल सहित सिकाउनु भएको थियो। आज पाँचौँ दिन हामी माइक समाएर डर लाज नमानी अगाडि आएर निर्धक्क साथ आफ्नो परिचय दिन सक्ने भएका छौँ, आफ्नो भनाइहरू राख्न सक्ने भएका छौँ, कार्यक्रम सञ्चालन गर्न सक्ने भएका छौँ। यो नै हाम्रो उपलब्धि हो। बोल्ने बानीको विकास भएका छौँ। त्यसैले धार्जे गाउँपालिकालाई र हाम्रो प्रशिक्षकज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमले म पनि केही गर्न सक्छु भनेर हामी आफूले आफैलाई विश्वास गर्न सक्ने रहेछौँ। त्यसैले आत्मविश्वास बढाउने यस्ता तालिमहरू फेरि फेरि पनि गर्न सबै दिदी बहिनीहरूको तर्फबाट म गाउँपालिकालाई आग्रह गर्दछु। अन्त्यमा यो अवसर दिनुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्दै तालिममा सिकेका सिप व्यापारमा पनि लागू गर्नेछु भन्ने बाचाका साथ मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद सृष्टि गुरुङज्यूलाई। अबको क्रममा फेरि सहभागी श्री सुनमाया गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हामी प्रशिक्षार्थीको तर्फबाट न्यानो नमस्कार। र हामी प्रशिक्षार्थीको तर्फबाट आफ्नो भनाइ राख्न पाउँदा निकै नै खुसी छौँ। 5 दिने नेतृत्व विकास तालिमबाट हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। यस तालिमबाट म सँगै सबै दिदीबहिनीहरूले आफ्नो आत्मविश्वास बढेको महसुस गरेका छौँ। किनभने यो तालिम हुनुभन्दा अगाडि आफ्नो परिचय दिन डराउँथे, सबैको सामु बोल्न कतै बिग्रिन्छ कि भन्ने डर हुन्थे। परिचय दिँदा माइक समाएर परिचय दिँदाखेरि हात काम्थ्यो भने अहिले यो तालिमपछि परिचय कसरी दिने, अरूको अगाडि कसरी बोल्ने, निर्धक्क साथ भएर बोल्न सक्ने भएका छौँ भने यस तालिममा कार्यक्रम कसरी सञ्चालन गर्ने, अरूको अगाडि कसरी बोल्ने अनि ससाना अभ्यासहरू गर्न सिकाउनु भयो। प्रशिक्षकज्यूहरूले प्रशिक्षकज्यू जस्तो नभइकन साथी जस्तो भएर सहज तरिकाले सिकाउनु भयो। उहाँहरूलाई म व्यक्तिगत तर्फबाट, हामी प्रशिक्षार्थीको तर्फबाट धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमले म के गर्न सक्छु भनेर आफैमा विश्वास गर्न सक्ने भएँ। अन्त्यमा यो अवसर दिनुभएका धार्जे गाउँपालिका र वडा कार्यालयप्रति धन्यवाद व्यक्त गर्दै तालिममा सिकेका सिप व्यवहारमा लागू गर्ने बाचाका साथ मेरो केही शब्द अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सुनमाया गुरुङज्यूलाई। अबको क्रममा भने कविता प्रस्तुत गरिदिनु हुन म श्री पवित्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक हार्दिक नमस्कार। आजको यस कार्यक्रममा मलाई कविता भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मेरो कविताको शीर्षक रहेको छ उद्घोषक तालिम लिन पाइयो ज्ञान। लिन पाइयो ज्ञान उद्घोषक बन्न पाइन्छ मान। लिन पाइयो ज्ञान उद्घोषक बन्न पाइन्छ मान। उद्घोषक तालिम लिएर व्यापारमा उतार्नु है, उद्घोषक तालिम लिएर व्यापारमा उतार्नु है। हामीले तालिमलाई कुनामा नथन्काउनु है, हामीले तालिमलाई कुनामा नथन्काउनु है।
उद्घोषक तालिम लिएर समाजको अघि बढ्नुपर्छ है, उद्घोषक तालिम लिएर समाजको अघि बढ्नुपर्छ है। समाज अघि बढेमा पाइन्छ सम्मान, समाजमा अघि बढेमा पाइन्छ सम्मान। हामी पछि हटेमा अरूले गर्छ अपमान, हामी पछि हटेमा समाजले गर्छ अपमान। समाज अगाडि बढ्ने हाम्रो अधिकार, समाज अगाडि बढ्ने हाम्रो अधिकार। जीवनमा पछि लुकेर बसेमा पछुतो पर्ला धिक्कार, जीवनमा पछि लुकेर बसेमा पछुताउनु पर्ला धिक्कार। यति भन्दै मेरो कविताहरूमा कहीँ कतै भुल भएमा माफी पाऊँ भन्दै म पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद पवित्र गुरुङज्यूलाई। अब भने लाप्रा गाउँको चिनारी प्रस्तुत गरिदिनु हुन श्री कविता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। आज यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा कविताको तर्फबाट न्यानो न्यानो नमस्कार। दार्जे गाउँपालिकाको आयोजनामा वार्ड नम्बर 4 मा वैशाख 28 गतेदेखि सुरु भएको 5 दिने उद्घोषण तालिमको हामी अन्तिम चरणमा छौँ। हामी महिलाहरूको नेतृत्व विकासका लागि यो तालिम आयोजना गरिएको हो। म यो तालिममा सहभागी भएर मेरो गाउँको बारेमा केही कुरा बताउन चाहन्छु। लाप्रा गाउँ गोर्खाको दार्जे गाउँपालिका वार्ड नम्बर 4 मा पर्दछ। समुद्री सतहबाट 2100 मिटरमा लाप्रा गाउँ छ। यस गाउँमा गुरुङ र विश्वकर्मा जातिको बसोबास छ। यस गाउँमा 600 भन्दा बढी एकै ठाउँमा सुन्दर बस्ती देख्न सकिन्छ। यहाँका बासिन्दाहरू बौद्ध, हिन्दू र इसाई धर्म मान्दछन्। यस गाउँमा 12 कक्षासम्म पढाइ हुने विद्यालय छ। स्वास्थ्य, खानेपानीको, विद्युतीको पानी राम्रो व्यवस्था छ। पर्यटनको सुविधाको लागि होटल होमस्टे छन्। यहाँको आफ्नो मौलिक संस्कार र संस्कृति छन्। टाटु नाच, लामा नाच अनि मकै बिहा विवाह यहाँको प्रमुख संस्कृति हो। यस गाउँबाट गणेश हिमाल, बौद्ध हिमाल देख्न सकिन्छ। सुन्दर हरियाली बस्ती र खोला नाला छन्। यहाँको जङ्गलमा रातो, गुलाबी र सेतो डन्डीगुराँस फुल देख्न सकिन्छ। सहयोग गर्ने प्रशिक्षक र आयोजन दार्जे गाउँपालिका वार्डलाई धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
धन्यवाद कविता गुरुङज्यूलाई। अब भने म कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन धार्जे गाउँपालिका सामाजिक विकास शाखाकी प्रमुख श्री निरु विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। सिर्जनाका मोहन हामी धैर्यताका खानी, धैर्यताका खानी, आधा धरती ओगटेका प्रकृतिका रानी, प्रकृतिका रानी। हामी नारी स्वाभिमानी, हामी नारी अग्रगामी। गर्दै आयो सङ्घर्ष समताका लागि, समताका लागि, चढ्दैछौ शिखरमा नैराश्यता त्यागी, नैराश्यता त्यागी। विभेदका सीमाहरू मेटाउनु पर्छ, मेटाउनु पर्छ, अस्तित्वलाई जोगाउन अघि बढ्नु पर्छ, अघि बढ्नु पर्छ। हामी नारी स्वाभिमानी, हामी नारी अग्रगामी। धन्यवाद। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यस 5 दिने उद्घोषण तालिम कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावलाई मेरो व्यक्तिगत तर्फबाट र समग्र धार्चे गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। धार्चे गाउँपालिकाद्वारा आयोजित महिला सशक्तिकरण कार्यक्रम अन्तर्गतको 5 दिने उद्घोषण तालिमका केही उद्देश्य भनेको महिलाहरूलाई सशक्तिकरण गर्ने, महिलाहरूको हक अधिकार सहित हरेक विषय र स्थानमा महिला सहभागिता अभिवृद्धि गर्ने, महिलाहरूलाई प्राप्त अवसरको उपयोग गरी उनीहरूलाई क्रियाशील बनाउने र महिलाहरूलाई आफ्नो विषयमा बोल्नको लागि सक्षम र अग्रसर बनाउने रहेको थियो। यस 5 दिने उद्घोषण तालिमबाट हाम्रो उद्देश्य धेरै हदसम्म भए पनि पुरा भएको अनुभूति मैले मेरो व्यक्तिगत तर्फबाट गरेको छु। यस सहजीकरणको लागि हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरेर पाल्नुहुने कुशल पत्रकार एवं यस 5 दिने उद्घोषण तालिमका प्रशिक्षक श्री दीपक श्रेष्ठ र अनुपमा खनालज्यूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस 5 दिने उद्घोषण तालिममा बोल्ने कलाको सिकाइका निम्ति निकै जोस, जाँगर र इच्छाका साथ आफ्नो विभिन्न कामहरूलाई थाती राखेर अनुशासित र धैर्यतापूर्वक आफ्नो सक्रिय सहभागिता जनाउनुहुने उपस्थित सम्पूर्ण प्रशिक्षार्थीहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो तालिमबाट सिकेका ज्ञान, सिप र कलालाई यहाँहरूले आफ्नो व्यक्तिगत जीवनमा मात्र नभई सामाजिक क्षेत्र लगायत हरेक क्षेत्रमा पनि लागू गर्नुहुनेछ र यहाँहरूको हरेक क्षेत्रमा सफलता प्राप्त गर्न यो 5 दिने उद्घोषण तालिमले पक्कै पनि सहयोग गर्नेछ भन्ने अपेक्षा सहित मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद। शुभ दिन, शुभ फल।
यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो साथीहरू, मेरो कविताको शीर्षक छ उद्घोषण तालिम। कार्यक्रम चलाउने सबैको अधिकार, कार्यक्रम चलाउने सबैको अधिकार। सर्वप्रथम सबैलाई नमस्कार, सर्वप्रथम सबैलाई नमस्कार। उद्घोषक तालिमको पहिलो दिनमा सिकियो समाजमा आफ्नो परिचय। तिनमा 5 दिन तालिमको दोस्रो दिनमा डरलाई हटाएर सक्षम बनाई मनमा, डरलाई हटाएर सक्षम बनाई मनमा। 5 दिने हरेक 3 दिनमा म पनि गर्न सक्छु भनी अघि बढाए मनमा, म पनि गर्न सक्छु भनी अघि बढाए मनमा। म एक नारी हुँ कमजोर नसम्झ, म एक नारी हुँ कमजोर नसम्झ। सृष्टिको शान र घरको सम्मान, सृष्टिको शान र घरको सम्मान। चुला चौका र घर परिवार मात्र होइन मेरो संसार, चुला चौका र घर परिवार मात्र होइन मेरो संसार। शिक्षा, स्वास्थ्य र करीमा मेरो पनि मौलिक अधिकार, मेरो पनि मौलिक अधिकार। हस्त धन्यवाद। मेरो कविता राम्रो नराम्रो भए पनि सुनिदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद।
धेरै धेरै धन्यवाद करुणा गुरुङज्यूलाई। अब फेरि मन्तव्यको बेला भएको छ। कार्यक्रम प्रशिक्षक तर्फबाट सहितको मन्तव्य राखिदिनु हुन म प्रशिक्षक श्री अनुपमा खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस तालिममा सहभागी प्यारा दिदीबहिनीहरू। धार्चे गाउँपालिकाको आयोजनामा वडा नम्बर 4 लाप्राकमा आयोजना गरिएको 5 दिने उद्घोषण तालिमको आज हामी अन्तिम दिनमा छौँ। समापन कार्यक्रममा सबैजना जुटेका छौँ। निकै नै खुसी पनि लागेको छ अनि अलिअलि दुःख पनि लागेको छ। 5 दिन तपाईँहरू सँगसँगै बस्यौँ, हामीले जानेका कुराहरू तपाईँलाई सिकायौँ, तपाईँहरूबाट पनि हामीले धेरै विषयवस्तुहरू सिक्न पायौँ। 5 दिनको बसाइ यस्तो रह्यो कि तपाईँले हामीलाई लखेट्नुभयो, हामीले तपाईँलाई लखेट्यौँ। हो, साँच्चै नै तपाईँले हामीलाई लखेट्नुभयो, हामीले तपाईँलाई लखेटिरह्यौँ। तपाईँहरू सिक्न खोजिरहनु भयो, सिक्न खोजिरहनु भयो, यतिसम्म उत्साहित हुनुभयो कि 6 घन्टाको कक्षा 11 घन्टासम्म हामीले एक दिनमा बितायौँ। यति उत्साहित भएर तपाईँहरू सहभागी हुनुभयो। तपाईँहरूले हामीलाई लखेट्नुभयो, तपाईँहरूको त उत्साह देखेर हामीले पनि तपाईँलाई लखेट्दै लखेट्दै सिकाउँदै हामीले जानेका विषयवस्तुहरू बुझाउँदै अघि बढिरह्यौँ।
र 6 घन्टाको कक्षा 11 घन्टासम्म लम्बियो। यति उत्साह तपाईँहरूमा देखेर हामी दीपक सर र म एकदमै खुसी छौँ। त्यही उत्साह, त्यही आत्मविश्वास आज यहाँ हामीले देखिरहेका छौँ। तपाईँहरूको मेहनतको फल हो त्यो, किनकि यो समापन कार्यक्रममा तपाईँहरूमध्येबाट नै धेरैजना विभिन्न भूमिकामा हुनुहुन्छ। यो तपाईँहरू आफूले आफैलाई बनाउनु भएको हो, आफैलाई जित्नुभयो। एकदमै खुसी छौँ हामी तपाईँहरूको यो परिवर्तन देखेर। यो परिवर्तनलाई निरन्तरता राखिरहनुहोस्, कायम गरिरहनुहोस्, अघि बढिरहनुहोस्। हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। उद्घोषण कला कार्यक्रम चलाउन सिक्ने, बोल्न सिक्ने मात्र होइन, आत्मविश्वासका साथ आफ्ना विचार व्यक्त गर्न सिक्ने पनि हो। त्यो सिप तपाईँले विकास गर्नुभएको छ। सबैभन्दा ठुलो कुरा त तपाईँहरूले आफूमा आत्मविश्वास कायम राख्न सक्नुभएको छ। यो सिप तपाईँलाई सबैतिर काम लाग्छ। यो ढोकाबाट निस्केर अघि बढिसकेपछि तपाईँको घरमै काम लाग्छ। तपाईँ नडराइकन निर्धक्क आफ्नो कुरा राख्न सक्नुहुन्छ। अब सँगसँगै विद्यालय जानुहोस्, महिला समूहको बैठकमा जानुहोस्, गाउँमा हुने विभिन्न भेलाहरूमा जानुहोस्, जहाँ पुग्नुहोस् यो सिप तपाईँलाई काम लाग्छ। त्यसैले यो सिपलाई तपाईँले व्यवहारमा प्रयोग गर्नुहुन्छ भन्ने म र दीपक सर दुवैजनाले अपेक्षा गरेका छौँ। यसलाई निरन्तरता दिनुहोला। यो महत्त्वपूर्ण कार्यक्रम दिदीबहिनीहरूको नेतृत्व विकास गर्नको लागि उद्घोषण तालिमको आयोजना गरेकोमा म धार्चे गाउँपालिकालाई आभार व्यक्त गर्छु र हामी दीपक सर र मलाई यस तालिममा सहजीकरणको भूमिका दिनुभएकोमा पनि पालिकाप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यहाँहरू सबैले देखाउनु भएको उत्साहले हामी साँच्चै नै उत्साहित छौँ र अब तपाईँको यो तालिम सकिएसँगै अर्को यात्रा सुरु भएको छ। के यात्रा सुरु भयो भन्नुहोस् त? के यात्रा सुरु भयो होला? व्यवहारमा लागू गर्ने यात्रा सुरु भएको छ। तालिममा सिकेको सिप अब तपाईँले व्यवहारमा देखाएर बोल्ने यात्रा सुरु गर्नुभएको छ। यो यात्रामा तपाईँहरूलाई हामी शुभ यात्राको कामना गर्छौँ, शुभकामना दिन्छौँ। निरन्तर यो यात्रालाई अघि बढाइरहनुहोस्, बोलिरहनुहोस्, बोलिरहनुहोस्। हार्दिक शुभकामना व्यक्त गर्दै दीपक सर र म पुनः यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अनुपमा खनालज्यूलाई। अब तालिममा सहभागीलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। म पालै पालो सहभागीको नाम बोलाउनेछु, अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। प्रमाणपत्र प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री सुनिला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काम क्रमशः लेख्नुपर्छ। नाम नरेश हो।
पासमाया गुरुङ,
ल पालै पालो आउनुहोस् त। लगाइदिनु।
पासमाया गुरुङज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, पढेर।
सुन्दर सुरक्षित समृद्ध धार्जे, धार्जे गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय माछीखोला गोर्खा। प्रमाणपत्र धार्जे गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय सामाजिक विकास शाखाको आयोजनामा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत मिति 2082 वैशाख 28 गतेदेखि जेठ 1 गतेसम्म सञ्चालित 5 दिने आधारभूत उद्घोषण तालिममा सक्रिय सहभागिता जनाई तालिम सम्पन्न गर्नुभएकोमा तपाईँ श्री पासमाया गुरुङलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। अबको क्रममा सङ्गीता सुनार आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री शिरमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कतापट्टि आउनु है, कतापट्टि।
आउनु है।
श्री कोपिला गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र प्रदान ग्रहण गरिदिनु हुन म
अरू उता हेर्नु है। कोपिला गुरुङ।
श्री आसमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाँसमाया, हाँसमाया, हाँसमाया आएको छैन। गाइए गाइए
श्री जुमाया गुरुङ,
सिर्जना
श्री आनन्द गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनर्थ गुरुङ, अनर्थ गुरुङ। थारो थारो।
श्री माइली गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यो बोले बेला मात्रै उता हेर्ने,
श्री तिसमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तिसमाया।
उता हेर्नुहोस् यता। अब त लाज मान्नु पर्दैन, अब केही भन्नु पर्दैन।
श्री मिना गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल मिना, मिनाले चापचापको झिबाट
श्री आसमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पर्दैन, यता हेर्नुहोस् है। पर्दैन यो।
श्री ज्योति गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अरू
श्री लालमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री माइली गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
माइली
श्री लक्ष्माया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री धामनी गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अर्को धेरै यो
श्री लक्ष्मी गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गुलाबको फुल दिनु पर्ने त्यहाँ बिर्सेछु।
श्री सृष्टि गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल
श्री धनमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छैन यो
श्री उषा गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री कामनी गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कामनी गुरुङ।
श्री सुनमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री करुणा गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामीले अगाडि हेर्नु सिकायो, खालि अगाडि मात्रै हेर्ने। उता फेरि पार्टनर छ नि त क्यामेरा, त्यही भएर। ए
श्री पुरानी गुरुङज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अरे यति याद छ याद के थिएन न।
श्री कमला गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री प्रतीक्षा गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री मानी गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री आसमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आसमाया,
श्री पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री आसमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आसमाया तिनवटा आयो। ठिकै छ।
श्री पवित्र गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री सुनमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री कविता गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री रोशनी गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री माया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री युम्नी गुरुङज्यूलाई पनि म
सक्यो?
श्री सृष्टि गुरुङज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सृष्टि गुरुङ।
श्री शिरमाया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
शिरमाया, शिरमाया,
श्री विस्माया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विस्माया, शिरमाया, आसमाया पाउँदैन। सुयो छुट्टी कोही छ? छैन है।
कसै
छैन कोही? सबले पाउनुभयो?
अबको क्रममा भने श्री लालमाया गुरुङज्यू आफ्नो मन्तव्य राख्न यहाँहरूमा आउँदै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू सृष्टि गुरुङलाई। सम्पन्न कार्यक्रमका वडा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र उपस्थित महानुभावहरू, सम्पूर्ण तालिम लिन आउनुभएका मेरा साथीहरूलाई म सानो एउटा दुईटा कविता सुनाउन चाहन्छु। मिले नि नमिले नि सुनिदिनु होला भनेर अनुरोध गर्दछु। लासको पर्खाइलाई डर्नु छ, लासको पर्खाइलाई डर्नु छ, हजारौँ चोरहरूमा हाँस्नु छ, हजारौँ चोरहरूमा हाँस्नु छ, तालिमको सपना साकार पार्नु छ, तालिमको सपना साकार पार्नु छ, अँधेरोमा पनि चम्किनु छ, अँधेरोमा पनि चम्किनु छ। पढ्नु पाउने सबैको अधिकार, पढ्नु पाउने सबैको अधिकार, तालिमको विषयवस्तु पालना गर्नु मेरो अधिकार, पालना गर्नु मेरो अधिकार। जीवनको अँधेरो तर्नु छ, जीवनको अँधेरो तर्नु छ, राज्य गाउँपालिकाको आयोजना गरेको ज्ञानलाई सपना साकार पार्नु छ, सपना साकार पार्नु छ। धन्यवाद। म दार्चे गाउँपालिका र वडालाई विशेष गरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति धेरै सिप ज्ञानहरू सिकाइदिनु भयो। यति दार्चे गाउँपालिका र आयोजकले यो आयोजना नगरेको भए विभिन्न सिप ज्ञान उपलब्धि त्यति महसुस हुँदैन होला। यति बोल्न पाउने मौका दिनुभयो र यति बोल्न सक्ने क्षमता बढाइदिनु भयो। म विशेष गरी हाम्रो प्रशिक्षकज्यूलाई विशेष गरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सोचेको जस्तो भनेको जस्तो सजिलो सहज तरिकाले विभिन्न प्रश्नहरू कसरी गर्दा कसरी हुन्छ त्यो
छैन, ब्याट्री छैन।
सबै बुँदागत रूपमा तालिकासहित एकदम उदाहरणसहित सजिलो तरिकाले सहज तरिकाले सिकाइदिनु भयो। विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यो तालिमहरू यसरी नै आइरह्यो भने विभिन्न महिलाहरू धेरै पीडितमा पर्नु पर्दैन, पछाडि पर्नु पर्दैन होला भनेर म अग्रिम जानकारी दिन चाहन्छु। आगामी दिनमा लौरोमा पनि यसरी तालिमहरू आइरह्यो भने एकदमै विभिन्न समस्याहरू, मनको व्यथाहरू, समाजको अगाडि बोल्दाखेरि लाज हुने पर्खालहरू तर्नलाई एकदमै सजिलो हुन्छ होला भनेर म मनमा नै सोचिरहेको छु। यस्तो तालिमहरू सोचेर पनि कहिले पनि आउँदैन होला। यस्तो बोल्न मौका र सिक्न मौका पाएको भए कति सजिलो हुन्थ्यो होला भनेर सबैको मनमा खुलखुली लगाइरहेको थियो। त्यो सपना साकार पारिदिनु भयो। म विशेष गरी आयोजकप्रति र धार्चे गाउँपालिका र वडा सरकारलाई विशेष गरी मुरमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तो सजिलो सहज तरिकाले बुझाइदिने प्रशिक्षक प्रशिक्षिका ल्याइदिनु भयो भने अझ सुनमा सुगन्ध थप्छ होला भनेर एकदमै मनमा लागिरहेको छ। र प्रशिक्षक प्रशिक्षिकाज्यूलाई म समापन कार्यक्रममा के अनुरोध गर्न चाहन्छु भने हाम्रो मनमा लागेको कुरा र तपाईँहरूले सिकाइदिएको कुरा सहज तरिकाले सजिलो भोग्न नसक्ने र बोल्न नसक्ने त्यसमा हाम्रो कमी कमजोरी होला र तपाईँहरूले एकदमै सजिलो सहज तरिकाले सिकाइदिनु भयो, त्यसमा एकदमै हृदयदेखि नै गौरव लागिरहेको छु। र आगामी दिनमा पनि हजुरहरूको जीवनमा दुःख कष्ट र कहिले पनि नआओस् र यस्तो तालिमहरू पढ्दाखेरि हजुरहरू नै प्रशिक्षित भएर फेरि पनि यही लाप्राकमा आउन मौका पाओस् भनेर म अग्रिम शुभकामना दिन चाहन्छु। भन्दै मेरो शब्दहरू केही अशुद्ध र केही भुल क्षमा पाए यति भन्दै क्षमा दिनु यतिमै बिट माग्छु। हस् त, धन्यवाद।
धन्यवाद लालमाया गुरुङज्यूलाई। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन वडा सदस्य श्री मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यहाँ उपस्थित भएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सबै जिल्लाबाट चाहिँ तालिम सञ्चालकज्यूहरू, मैले त अहिलेसम्म उयसमा बोल्न त आउँदैन, तैपनि बोल्न मौका पाएमा त मलाई धेरै खुसी छु। त्यो फर्स्टमा चाहिँ म चाहिँ फर्स्ट अध्यक्षमा म उपस्थित हुनु पाएँ, म मात्र आउँथ्यो। म चाहिँ कन्फ्युज कसरी भयो भने माथि चाहिँ आमा समूह भवन भएर म माथि गएको थियो। त्यहाँबाट मैले चाहिँ यहाँ चाहिँ पछि चाहिँ यता रहेछ, त्यसमा चाहिँ जे होस् त्यसमा चाहिँ केही उ छैन। तैपनि चाहिँ हाम्रो अध्यक्षज्यूसित सोद्धाखेरि उहाँले पनि थाहा पायो भनेर चाहिँ मलाई चाहिँ केही जानकारी दिएन। त्यसमा मलाई पनि केही चाहिँ उ समस्या छैन। तैपनि यो 5 दिन तालिममा चाहिँ म चाहिँ आउनु नपाए पनि जे होस् आज अन्तिम दिनमा उपस्थित हुनु पाउँदा मलाई पनि धेरै धेरै खुसी लाग्यो। तैपनि सबै तालिम लिनुभएको चाहिँ बहिनीहरूलाई जे सबै चाहिँ ज्ञान पुरा लियो होला भनेर चाहिँ मलाई पनि महसुस भइरहेछ। तैपनि मैले चाहिँ यतिमा हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद मनबहादुर गुरुङज्यूलाई। अबको क्रममा भने छोटो मन्तव्य राखिदिनु हुन कार्यक्रमका विशिष्ट अतिथि श्री पासमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका कार्यक्रम सञ्चालक नानीलाई। आजका यस पाँचदिने महिला सशक्तिकरण समापन कार्यक्रमका सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत मेरा प्रशिक्षार्थी दिदीबहिनीहरूलाई आफ्नो मनमा भएका, आफूमा भएका भित्री ज्ञानहरू मेरा लाप्राक दिदीबहिनीहरूको खाली मेमोरीमा भएका हाम्रा प्रशिक्षक दुईलाई र हाम्रा लाप्राकै लागि स्वच्छ सुन्दर जीवन बनाउनका निम्ति दिन रात अहरात खटिरहनु भएका हाम्रा सिनियर ऐब र अनामी सिनियर ऐब अनार्द र अनामी सुनमाया गुरुङलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु तथा नमस्कार। आज हामीले निकै छुट्टिन मन नलाग्दा पनि हाम्रा दुई प्रशिक्षकज्यूहरूसँग छुटिनु पर्ने बाध्य भयो, किनकि हाम्रा दिदीबहिनीहरूले समय मागिरहेको थियो, बाध्यतावश समय मिलेन। मलाई खुसी लाग्यो सुरु दिनमा हाम्रा दिदीबहिनीहरूले आफ्नो मन्तव्य आफ्नो परिचय दिँदा पनि थरथर कामिरहेको थियो, माइक समाउन असजिलो लागिरहेको थियो भने अहिले आएर सजिलो तरिकाले उभिएर बोल्न सक्ने भएको छ। त्यसमा म एकदम खुसी लागिरहेको छु, किनकि म एउटा महिला भएर महिलाको नेतृत्वमा उभिएर काम गर्दाखेरि मेरा महिला दिदीबहिनीहरूलाई भोलिको दिनमा मेरो ठाउँमा मेरो महिला दिदीबहिनीहरू रहोस् भन्ने मेरो चाहना छ, किनकि ममा भएको क्षमता मैले मात्रै भोगेर हुँदैन, मैले ममा मात्रै राखेर हुँदैन, मेरा महिला दिदीबहिनीहरूसँग सेयर गरिसक्नुपर्छ भन्ने हेतुले यो कार्यक्रम चाहिँ मैले यो वडा वडामै राख्नुपर्छ भन्ने हेतुले वडामै राखेका हौँ। नत्र भने हाम्रा पालिकाले पालिकामा राख्नुपर्छ भनेर भनेको थियो, हुँदैन भनेर हाम्रा वडाका महिला दिदीबहिनीहरू मिलेर वडामै राख्नुपर्छ भनेर चाहिँ राखेका थियौँ। नभन्दै हाम्रा इच्छुक हुने दिदीबहिनीहरूले एकदम ध्यानपूर्वक सिकिनुभयो, खुसी लाग्यो। आगामी दिनहरूमा पनि हजुरहरूले इच्छुक गर्नुहुन्छ भने हामी कोसिस गर्छु वडा तर्फबाट भन्दै म मेरो केही शब्द यही अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विशिष्ट अतिथिज्यूलाई। अब प्रशिक्षकहरूलाई प्रशंसा पत्र सहित मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म प्रमुख अतिथि श्री सुनिला गुरुङज्यूलाई प्रशंसा पत्र सहित मायाको चिनो प्रदान गरिदिनु हुन र ग्रहणका लागि प्रशिक्षक श्री दीपक श्रेष्ठ र अनुपमा खनालज्यूलाई अनुरोध गर्दछु।
यहाँ।
दुईटैतिर हेर्ने।
Thank you, ल बधाई छ है।
लाई
हार्दिक अनुरोध गर्दछु।
दबिएको आवाजहरू उठाउनु छ, लाजको घुम्टोहरू उघार्नु छ, अन्यायको पर्खालहरू फोड्नु छ। धन्यवाद कार्यक्रम सञ्चालिका सृष्टि बहिनीलाई। आजको यस धार्जे गाउँपालिकाद्वारा सञ्चालित 5 दिने उद्घोषण तालिम समापन कार्यक्रमका सभाध्यक्ष एवं धार्जे गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्षज्यू, आजको यस समापन कार्यक्रमका विशिष्ट अतिथि धार्जे गाउँपालिका कार्यपालिका सदस्य एवं धार्जे वार्ड नम्बर 4 का महिला सदस्य कसमायाज्यू, यसै गरी आजको यस कार्यक्रमका अतिथि धार्जे गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य आदरणीय मनबहादुर गुरुङज्यू, यसै गरी यसै धार्जे 4 का वडा सदस्य दलित महिला सदस्य सङ्गीता सुनारज्यू र हामी सबैको विशिष्ट व्यक्ति, यो आफैमा कुशल पत्रकार एवं यस 5 दिने कार्यक्रमका प्रशिक्षक आदरणीय दीपक श्रेष्ठ सर र आफैमा एउटा महिलाहरूलाई ऊर्जा दिने व्यक्ति, उहाँको आवाजबाट धेरै महिलाहरूलाई परिवर्तनशील बन्न सिकाउने कुशल कार्यक्रम सञ्चालिका एवं प्रशिक्षक अनुपमा खनाल म्याडम लगायत हाम्रो धार्जे गाउँपालिका सामाजिक विकास शाखाका प्रमुख निरु विका म्याडम लगायत उपस्थित सम्पूर्ण यस 5 दिने कार्यक्रममा सहभागी हुनुभएका महिला दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो धार्जे गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज हामीले यो 7वटै गाउँपालिकामा उद्घोषण तालिम राख्नुको उद्देश्यको विषयमा म यहाँहरूमा के कुरा राख्न चाहन्छु भने, यो स्थानीय सरकार हरेक गाउँ गाउँमा आइसकेको 8 वर्ष बितिसकेको छ। त्यसमा हामीले विशेष गरी पूर्वाधार विकास, सडक, विभिन्न चाहिँ भवनहरू, अन्य कार्यक्रमहरूमा मात्र हामी फोकस थियौँ, किनकि त्यही कुराहरू समस्या थियो, आवश्यकता थियो। जुन कुरा पहिला नभई नहुने कुराहरूलाई हामीले पहिलो प्राथमिकता त्यता दिएका थियौँ, पहिलाको सरकारले पनि र अब अहिलेको हाम्रो सरकारले पनि। त्यसमा हामीले पूर्वाधार विकास निर्माण सँगसँगै समाज परिवर्तनको लागि जब चाहिँ समाजमा रहेका व्यक्तिहरू चेतनशील हुन सकेन, एउटा सृजनशील हुन सकेन भने यो विकासहरू जति निर्माण भएका पूर्वाधार विकासहरू, सडक होस्, शिक्षा विद्यालय होस्, एउटा स्वास्थ्य भवन होस्, सामाजिक कुनै महिला भवनहरू होस्, कुनै बाटोहरू होस्, तिनलाई संरक्षण गर्नको लागि, यो समाजलाई ऊर्जाशील बनाउनको लागि जबसम्म समाजमा रहेका व्यक्तिहरू, घरमा बसेका घरको परिवारहरू एउटा सृजनशील चेतनमूलक चाहिँ चेतनशील हुन सक्दैन, तब यो बनेको विकासहरूले चाहिँ कुनै एउटा राम्रो गति लिन नसकेको एउटा आभास पनि भयो। त्यस कारणले हामीले प्रत्येक चाहिँ गाउँपालिकामा म उपाध्यक्ष भइसकेपछि अरू विकासको कुराहरू भइराखेको थियो, भइसकेका थियौँ। अब चाहिँ हामीले विशेष गरी महिलाहरूको लागि हामी धेरै पछाडिको हिजोदेखि अहिलेसम्म पनि सामाजिक एउटा परम्परा कुसंस्कारले पनि एउटा घरको परिवारभित्र पनि र आफैभित्र पनि दबिएर एउटा पछाडि परेको महिलाहरूको लागि हामीले के गर्नुपर्छ त भनेर सातैवटा वडामा हरेक समय समयमा चाहिँ गाउँ प्रवेश गरिराख्दाखेरि यस्तै चाहिँ कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू आयोजना गरिराख्दाखेरि हाम्रो दिदीबहिनीहरूको आवाज कहिले पनि बाहिर निस्केको देख्न पाइएन। त्यस कारणले मैले गत वर्ष पालिकामा हाम्रो निर्वाचित महिला सदस्यहरू, हरेक चाहिँ गाउँमा रहेका आमा समूह तथा महिला समूहको प्रतिनिधिहरू र स्वयंसेविकाहरूलाई विशेष लक्षित गरेर न्यायिक मेलमिलापकर्तामा रहेका चाहिँ महिला मेलमिलापकर्ताहरूलाई मात्र लक्षित गरेर पालिका स्तरीय 5 दिने उद्घोषण ट्रेनिङ तयार गरिराख्दा मैले के महसुस गर्यो भने हामी सबै सिङ्गो महिलाहरूको अधिकारको लागि बोल्नुपर्छ भनेर एउटा निर्वाचित भएर आउने महिला दिदीबहिनीहरूको एक किसिमको त्यहाँ प्रस्तुत गर्ने प्रस्तुतिले मलाई ठुलो चोट दियो, मलाई धेरै गम्भीर एकदमै भावुक बनायो। धेरै हाम्रो मैले खुलेरै भन्नुपर्छ, हामीहरू त म पनि र उहाँहरू सबैजना तपाईँहरूबाटै उठेको एउटा महिला हो। त्यसैले उहाँहरू बोल्न सक्नु भएन। आफ्नो परिचय दिने बेला कति दिदीबहिनीहरू, निर्वाचित महिला दिदीबहिनीहरू पोडियमभित्र लुकेर खुरुरु भागेर थरथर कामेर पुक्लुक्क ढल्ने एउटा अवस्थाहरू त्यहाँ देख्दाखेरि हामी बोल्नुपर्छ, अरूलाई बोल्न सिकाउने, हेलो के भयो,
ब्याट्री के अरे लाइन त्यहाँ चार्ज
हेलो, अरूलाई बोल्न सिकाउने र बोल्नुपर्छ भन्ने हाम्रो चाहिँ महिला दिदीबहिनीहरू आफैमा डरको पोको बोकेर पछाडि बसिरहेछ भने हाम्रो चाहिँ घरभित्र रोएर अन्यायमा बसेको महिला दिदीबहिनीहरू त झनै चाहिँ एउटा समस्यामा, एउटा अन्यायमै परेको छ भन्ने हामी सबैलाई त्यो अनुभूति पहिल्यैदेखि गरेको छ।
चार्ज
त्यस कारणले उहाँहरूको सबैको भनाइ पनि 5 दिनपछि उहाँहरू बोल्न नसक्ने दिदीबहिनीहरू बोल्न सक्ने भएर आफै चाहिँ तपाईँहरूले जसै कार्यक्रम सञ्चालन गरेर घर फर्किनु भयो र सबैले मलाई आह्वान पनि गर्नुभयो, उपाध्यक्षज्यू अबको कार्यक्रम चाहिँ प्रत्येक वडा वडामा चाहिँ आयोजना हुनुपर्छ। हामी मात्र सिकेर हुँदैन, हाम्रो पछाडिको दिदीबहिनीहरूको लागि पनि यो कार्यक्रम आयोजना गर्नुपर्छ। प्रत्येक वडा वडामा चाहिँ यो चाहिँ उद्घोषण ट्रेनिङ सञ्चालन हुनुपर्छ अनि सबै महिलाहरूको एउटा माग पनि थियो। र मैले पनि के महसुस गरेँ भन्दाखेरि पालिका केन्द्रित गर्दा हाम्रो चाहिँ हजारौँ सयौँ दिदीबहिनीहरू छुट्न सक्छ, त्यसैले पालिकामा होइन हामी वडा केन्द्रित नै यो कार्यक्रम गर्नुपर्छ भन्ने सोचका साथ यो कार्यक्रम गर्दा हामीले जुन उद्देश्य बोकेर ल्याएका थियौँ त्यो उद्देश्यको नजिक नजिक हामी पुगिसकेका छौँ। त्यसैले हामीले अहिलेसम्म 5वटा वडामा चाहिँ उद्घोषण ट्रेनिङ सम्पन्न गरिसकेका छौँ। त्यसमा धेरै दिदीबहिनीहरू ऊर्जाशील, हामी बोल्न सक्छु, गर्न सक्छु भन्ने हिम्मत पलाएको देख्दा मलाई एकदमै खुसी लागेको छ। त्यसमा हामी महिलाहरू किन पछाडि पर्यो त भन्ने कुरा तपाईँ हामी सबैले मनैदेखि एउटा महसुस गरिरहेका छौँ। हामीसँग सिप क्षमता शक्ति नभएर होइन, गर्न नसकेर होइन, सोच्न नसकेर होइन, हामी बोल्न नसकेकै कारण समाजमा आज धेरै गुणा पछाडि चाहिँ महिला दिदीबहिनीहरू परिरहेका छौँ, आफ्नो अवसरबाट वञ्चित भइरहेका छौँ, समाजबाट अन्यायमा परिरहेका छौँ, परिवारबाट अन्यायमा परिरहेका छौँ। आफूले गर्न चाहने, गर्न सक्ने कुरा पनि म गर्न सक्छु भन्ने एउटा आवाजहरू बाहिर निकाल्न नसक्दाखेरि हामी धेरै अवसरबाट वञ्चित भइरहेका छौँ। त्यस कारणले अब हामीले आफ्नो मनमा लागेको कुरा, देखेको कुरा, समाजमा भएको अन्याय अत्याचारको विरुद्धमा बोल्नको लागि, आफ्नो परिवारभित्र आफूलाई अन्याय दमन शोषण परेका छन् बोल्नको लागि, आफूले गर्न सक्ने कुराहरू उठेर बोल्नको लागि महिलाहरूको लागि यो चाहिँ उद्घोषण ट्रेनिङ आवश्यक छ। किनभने कतिले भनी पनि रहेको छ, बोल्न पनि सिकाउनुपर्छ, बोल्नलाई पनि ट्रेनिङ चाहिन्छ। हामी माथिल्लो लेभलबाटै भनिरहेको हुन्छ, त्यो पनि महिलालाई सकेसम्म महिलाबाट भएको कसैले मन पराउँदैन। छोरी मान्छे नबोलेकै राम्रो होइन, पोथी बाँच्नु हुँदैन भन्ने पहिल्यैदेखिको एउटा उखानै राखेको छ। के पोथी चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ चुलो चौकामा मात्र सीमित हुनुपर्ने हो, महिला बोल्नु हुँदैन, किन बोल्न सिकाउनु पर्छ, बोल्न जाने छैन भन्नुहुन्छ कतिले। बोल्न जानेको छ तर सिक्नुपर्छ, किनभने हामीले कुन ठाउँमा के बोल्ने, कति बोल्ने, कसरी बोल्ने, कहाँ बोल्ने भन्ने कुरा त सिक्नुपर्छ। त्यस कारणले हामी सामाजिक एउटा चाहिँ सक्षम नागरिक बन्नको लागि बोल्नुपर्छ। बोल्नको लागि भाषण गर्न, राजनीति गर्न, कुनै एउटा चाहिँ के अरे समाजको अगाडि उभिएर बोल्नका लागि मात्र बोल्ने विकास चाहिँदैन।
यदि हामीले राम्रो घर परिवारलाई एकरूपता बनाउनको लागि, घर परिवार सम्हाल्नको लागि नि बोल्ने विकास, मान्छेले भन्छ नि मुख सम्हाल्नु है, मुख सम्हाल्नु। हामीले जे पाइँदै बोल्दाखेरि हाम्रो परिवारहरू तिथर बिथर ठुलो द्वन्द्व सिर्जना घरबाट भइरहेको हुन्छ। त्यो समाजमा हामीले एउटा शब्द बोल्दाखेरि सिङ्गो समाज चाहिँ दुर्गन्धित एउटा एक किसिमको नकारात्मक चाहिँ सन्देश त्यो समाजमा पुगिरहेको हुन्छ। त्यसैले तपाईँले यदि तपाईँसँग बोल्ने विकास छैन भने गर्न सक्ने कुराहरू पनि हामीले गर्न सक्दैनौँ। हामी कुनै चाहिँ धेरै लगानी गरेर एउटा चाहिँ म बिजनेसम्यान बन्छु भन्दा पनि त बोल्ने विकास त चाहियो नि। त्यो आफ्नो आफूसँग भएको कुराहरू बिक्री वितरण गर्नको लागि पनि बोल्ने विकास चाहिन्छ। उखानै छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने चाहिँ यो संसार बोल्नेहरूको मुठीमा छ। त्यसैले हामी बोल्न सिकौँ भन्ने कुरा नै यही नै हो। म आफ्नो उदाहरण पनि दिन चाहन्छु। हिजोको दिनमा म एउटा मलाई समाजले पागल, एउटा मूर्खाको रूपमा म बच्चा हुँदाखेरि ए यो सुनिला त पागल हो, यो त मूर्खा हो, त यो मान्छेले त गर्न नसक्ने कुराहरूमा चाहिँ गर्छु भनिदिने, जान नमिल्ने ठाउँ जान्छु भन्ने। म चाहिँ समाजको बन्धनमा बच्चादेखि थिएन। त्यसैले घरको मान्छेले रोक्दा पनि हाँसी खुसीका साथ चाहिँ एउटा साङ्गीतिक भाषा बच्चैदेखि म अलिअलि गीत गाउँथ्यो। त्यसैले चाहिँ घरबाट फुत्त निस्किने, नजाऊ है भन्ने ठाउँमा गइहाल्ने। त्यसपछि आएर घरमा एउटा खुसी वातावरण चाहिँ दिलाएपछि त्यो रिसहरूलाई मार्ने काम चाहिँ मैले बच्चैदेखि गर्ने गरेको थियो। गीत सङ्गीत क्षेत्रमा लाग्दा म कलाकार क्षेत्रमा जाँदाखेरि म नेपाली भाषा बोल्न जानेको थिएन, कति गाह्रो थियो होला। मसँग एउटा हिम्मतले काम गरेको थियो, अहिले म फिल गर्छु मसँग एउटा हिम्मत थियो, म गाउँछु, कलाकार बन्छु भन्ने एउटा चाहिँ उद्देश्य मैले त्यहाँनिर बोकेको थियो। काठमाडौँ जाँदा बोल्न नसक्ने। अब नेपाली भाषामा हामी सबै एउटै माटो एउटै ठाउँमा भूगोलमा जन्मेको मान्छे, हामी सबैले अनुभव गरेको छौँ। अब त्यो ठाउँमा अरूको हिम्मत छ, घरबाट बाहिर निस्किसक्यो, त्यो ठाउँमा पुगेपछि म बोल्न सक्दैन। बोल्न नसकेपछि धेरै अवसरबाट म वञ्चित भएँ। अरूको अगाडि माइक समाउन सक्दैन, आएको गीत पनि भित्रै दबाइहाल्ने। त्यसपछि त म त स्टुडियोबाट भित्र छिराउने कसैले तब त गाउन सक्दैन, पछाडि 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 भन्दा महिनौ पछाडि परिहाल्ने। त्यसको उदाहरण प्रत्यक्ष रूपमा मेरो सुनिला गुरुङ पहिलो कलाकारिता क्षेत्रबाट त्यो मैले गरिरहेको अभ्यासलाई निहाल्ने व्यक्ति उहाँ हुनुहुन्छ, हाम्रो दीपक सर। उहाँ त्यो बेला काठमाडौँ उपत्यका रेडियो उपत्यकामा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो होइन। म पहिलो इन्टरभ्यू उहाँ दीपक सरले लिनुभएको थियो मेरो। कसरी बोल्यो, म त्यहाँबाट के भयो, म बेहोसमा थियो होइन। त्यस कारणले म उहाँलाई एकदम स्मरण गर्न चाहन्छु। उहाँ गोर्खाको भएको हिसाबले बोल्नुपर्छ है, कलाकार क्षेत्रमा आएपछि तपाईँ नडराई बोल्नुहोस्। तपाईँहरूलाई जुन किसिमले 5 दिनको प्रशिक्षण कार्यक्रम दिनुभएको छ, त्यसैले तपाईँहरू नडराई बोल्नुहोस्, तपाईँ बोल्न सक्नुहुन्छ। त्यस्तो लेखदेखि आएर फुल्काएपछि त्यो एउटा प्रशिक्षण मान्छेलाई ठुलो चाहिँ एउटा काम दिने रहेछ। त्यस कारणले हामी सम्भव छ, हामी आफैबाट उठेन भने अरूले उठ्नुहोस् कसैले भन्दैन। तपाईँ बोल्न आफैबाट चाहिँ मुठी कसेर आउनु पर्यो। सही कुरालाई सही, गलतलाई गलत भन्ने हिसाबले तपाईँ अगाडि बढ्न सक्नुपर्छ। यो तपाईँहरूले बोल्न सिकाएको होइन, हिम्मत मात्र त्यो भित्रको ऊर्जालाई बाहिर निकाल्नको लागि मात्रै यो 5 दिनको कार्यक्रम चाहिँ आयोजना गरेको। हाम्रो अनुपमा म्याम, उहाँ चाहिँ गोर्खा चोइस एफएममा यसरी नै एउटा आवाजलाई मिठो बुलन्द रूपमा उहाँ बोल्नुहुन्थ्यो। म त्यता पनि जानुहुन्थ्यो। हामी महिलाहरू पनि बोल्न सक्ने रहेछ नि त भन्ने ऊर्जा उहाँबाट पनि मैले पाएको दुई बेला। त्यस कारणले हामी बोल्न सक्छौँ। सबैलाई हामीले आज जति सिकेका छौँ ती कुराहरू यो एउटा अभ्यास मात्र हो, यो तपाईँहरूबाट फैलाउनु पर्छ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। त्यसैले यो जति आज हामीले अभ्यास गरेको कुराहरू जुन भन्छ नि किन बोल्न सिक्नु पर्यो भन्ने कुराहरू, बोल्ने मान्छेहरू समाजमा उहाँ जो जति बोल्छ त्यही मान्छेहरू समाजमा अग्रसर भएर काम गरिरहेका छौँ। हाम्रो तपाईँको लाप्राकमा नै दुई चारजनाको उदाहरण आउँछन्, जो बोल्नुहुन्छ उसैको अगाडि पत्रकार पुग्छ, नेताहरू पुग्नुहुन्छ, व्यापारीहरू पुग्नुहुन्छ। त्यसकारण त्यही नै उदाहरण हो। हामीले यसरी नै राम्रोसँग काम गरौँ, सकारात्मक सोचौँ भन्दै हाम्रो चाहिँ बोल्ने विकासले बोलेर के पाइन्छ भन्नेहरूको लागि पनि अब हाम्रो सरहरू बोल्न जाने छ र हामीले पैसा तिरेर उहाँहरू किनेर ल्याउनु भएको छ होइन। त्यसैले त्यो पनि हामीले बोल्न सक्ने हाम्रो लेभलले त सक्दैन। अबको बहिनीहरूले त उहाँहरू त उद्घोषण गरेर चाहिँ म चाहिँ मेरो जीविका चलाउँछु, भविष्यमा म राम्रो कुशल चाहिँ कार्यक्रम सञ्चालक बन्न सक्छु भन्ने सपनाबाट उहाँहरू चाहिँ माथि उठ्न सकिन्छ।
त्यसैले उहाँहरू अबको दिनमा चाहिँ ठुलो सपना बोकेर अघि बढ्न सक्यो भने सिङ्गो धार्जेको समाजलाई पनि यो लाप्रा गाउँभित्रको नकारात्मक जुन किसिमको घरमा भएको चाहिँ समस्याहरू बाहिर निकाल्न तपाईँहरूबाट अब चाहिँ प्रेरित हुन्छ भन्ने मैले पूर्ण आशा पनि लिएको छु। त्यसमा महिलाहरू हिजोदेखि महिला समूह गठन भएको, महिला समूह त हामीले आमाको पालादेखि नै सुन्दै आएको छु। कहिले पनि महिलाहरू चाहिँ आफू कार्यक्रम सञ्चालन गरेको मैले इतिहासमा देखाएको छैन। किनभने कार्यक्रम गर्ने, फोहोर मैलाहरू उठाउने, चौतारा बनाउने, होइन, अब मिटिङ बस्ने, अलिअलि पैसा कलेक्सन गर्ने, हामी त्यतिमा मात्र सीमित छ। कि हामी बोल्नुपर्छ है, हाम्रो भिजन छ, जुन कुरा प्रस्ताउनुपर्छ, हामीले नै नेतृत्व गर्नुपर्छ भन्ने सोचमा हामी पुगिरहेको छैन। त्यसैले अब चाहिँ हामी आफै चाहिँ तपाईँहरू महिला समूहमा हुँदा होस्, आमा समूहमा हुँदा होस्, तपाईँहरू आफै चाहिँ कार्यक्रम सञ्चालन गर्न सक्ने, बोल्न सक्ने भयो भने समाजमा केही न केही परिवर्तन महिलाबाट हुन्छ। जब चाहिँ घरमा आमा सक्षम हुँदै सक्दैन, आमा चाहिँ आमाको भूमिका राम्रो भएन भने त्यो परिवार कस्तो हुन्छ, त्यो समाज कस्तो हुन्छ ती महिला बिना। त्यसैले ती महिलाहरूको चाहिँ अब हरेक जति गर्दा पनि महिलाहरूलाई अझै पनि समाजले हरेक समाजमा हाम्रो धार्जेमा मात्र हरेक ठाउँमा चाहिँ महिलाहरूको भूमिका त्यो कामको मूल्याङ्कन छैन, मान्यता छैन। त्यसैले हामी आफैबाट देखाउँ, हामीले गर्न सक्छौँ है। हामी अब भोटरको रूपमा ताली बजाउने दर्शकको रूपमा मात्र प्रस्तुत भइरहेछ भने अब हामी आफ्नो लागि, मेरो लागि, मेरो परिवारको लागि, मेरो समाजको लागि, मेरो देशको लागि म उठेर केही गर्न सक्छु भन्ने एउटा हिम्मत तपाईँहरूमा आउनुपर्छ। त्यसैले धार्जे गाउँपालिका सुन्दर, सुरक्षित, समृद्ध बन्नको लागि गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष, वडाको वडा अध्यक्ष मात्र बोल्न सक्ने भएर यो धार्जे समृद्ध बन्न सक्दैन। सबै नागरिकहरू बोल्न सक्ने भयो भने चाहिँ यो धार्जे समृद्ध बन्छ। त्यसैले तपाईँहरू अब चाहिँ 5 दिने प्रशिक्षण कार्यक्रमबाट अबको दिनमा मैले भने तपाईँहरूको मनभित्र धेरै छ, यो बन्छु त्यो बन्छु। अघि हाम्रो चाहिँ एकजना सिस्टरले भन्नुभयो कलाकार, हजुर म चाहिँ कलाकार बन्ने एउटा उद्देश्य उहाँसँग यस्तो सिर्जनाहरू छ, तर बाहिर निस्केर म गाउँछु भन्ने आँट हिम्मत छैन, होइन? विविध कारणले उहाँ पछाडि परिराख्नु भएको छ, भएको सिर्जना बाहिर निकाल्न सक्नु भएन। त्यति मात्रै नभइकन अबको दिनमा हामी नभए पनि हाम्रो पछाडिको दिदीबहिनीहरूलाई, छोराछोरीहरूलाई प्रेरणा त दिन सकिन्छ नि त, होइन? अब हामी ताली बजाउने दर्शक र भोट हाल्ने भोटरको रूपमा मात्र प्रस्तुत हुने होइन। भोलि चाहिए खण्डमा मेरो मनले मैले सक्ने, मेरो दक्षले भ्याएसम्म वडाको वडा अध्यक्षको दावेदार गर्ने एउटा महिलाको रूपमा तपाईँहरू उठ्न सक्नुपर्छ। गाउँपालिकाको उपाध्यक्षको एउटा दावेदार गर्ने एउटा नेतृत्वको रूपमा तपाईँहरू उठ्न सक्नुपर्छ। गाउँपालिकाको अध्यक्ष बन्ने एउटा सोचका साथ तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुपर्छ भन्ने मैले यो कुरा पनि राखेको छु। किन सबैलाई मनमा चाहिँ हामी बाहिर निकाल्न नसकेको कारण चाहिँ मैले बोल्दा बिग्रिन्छ कि, मैले बोल्दा समाज रिसाउँछ कि, होइन, मैले बोल्दा मेरो परिवारले मलाई गाली गर्छ कि भन्ने यिनै कुराहरूबाट चाहिँ हामी महिलाहरू पछाडि परेका हौँ। त्यसैले तपाईँहरूसँग भएको शिक्षामा त गलत कुरालाई प्रचार होइन, हामी सही कुरालाई प्रचार गरौँ, समाजमा भएको राम्रो कुराहरू चाहिँ बाहिर ल्याउँ र नराम्रो कुराहरूलाई चाहिँ हामीले दबाउने कोसिस गर्नुपर्छ। कतिपय यो घटना पनि म के भन्न चाहन्छु, अहिले हरेक गाउँ समाजमा महिला समूह, आमा समूहहरू एकदमै व्यापक रूपमा सक्रिय भएर आइरहेको छ। कुनै ठाउँमा धार्जेभित्रै तपाईँले न्युज पनि देखिसक्नु भयो होला, एउटा बच्चा, एउटा चाहिँ विद्यार्थी बालिका बलात्कृत हुँदाखेरि, त्यही शिक्षकबाट बलात्कृत हुँदाखेरि त्यही महिलाहरू त्यही चाहिँ पीडितको पक्षमा नभइकन त्यो पीडा जसले चाहिँ बलात्कार गरेछ, हत्या गरेछ त्यसको पक्षमा बोलिरहेको उदाहरण हामी प्रष्टै भर्खरै पनि देख्न सकिन्छ। हामी समाजको लागि के गर्नुपर्छ भन्ने उदाहरण हामीले पत्ता लगाउनु पर्छ कि पर्दैन? अब बोल्दाखेरि हाम्रो चाहिँ छोरी बलात्कार भइरहेछ, हाम्रो बहिनी चाहिँ बहिनीको हिंसा हत्या भइरहेछ, घरमा चाहिँ घरेलु हिंसा भइरहेछ, ऊ सुसाइड गरिरहेछ नि, हामी त्यसको पक्षमा बोल्ने कि नबोल्ने? त्यसैले हामी चाहिँ एउटा महिलाहरू अब सक्षम हुनुपर्छ, अन्याय आफूले पनि नसहौँ र अरू कसैले त्यस्तो अन्याय अत्याचारमा कोही चाहिँ बसिरहेको छ भने त्यसको कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ। हामी अहिले चाहिँ म न्यायिक समितिको संयोजक भएको हिसाबले धेरै चाहिँ गाउँहरूमा वर्षौँदेखिको घटनाहरू छ, श्रीमानले हेला गरेर एउटा चाहिँ त्यो राम्रोसँग भनौँ न संरक्षण नगरेर राख्दा पनि उसले अर्कै श्रीमती लिएर राख्दा पनि हामी त्यही श्रीमानको पक्षमा बोलिरहेको हुन्छ, यही ठिक छैन, उही यस्तै हो, हाम्रो भाषा त्यस्तै नै छ। के हो त उहाँको वास्तविक कुरा के हो? हाम्रो दिदीबहिनी किन यस्तो भइरहेछ? यदि ऊ ठिक छैन भने हामीले सम्झाउने कोसिस पनि गर्नुपर्छ। अब हामीले किन यस्तो, यो हुँदैन है। समाजमा एउटा शान्तिपूर्ण वातावरण निर्माण गर्न महिलाहरूको भूमिका धेरै रहन्छ। त्यसैले हामीले चाहिँ तपाईँ के भयो त, तपाईँको श्रीमानले के गर्नुभयो, तपाईँले के भन्नुभयो, तपाईँहरू यति समयसम्म चाहिँ अन्यायमा परिरहेछन्, त्यो कुराहरू बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले महिला सशक्तिकरणको लागि हामीले यो अभियान चलाएको। सबैमा भित्र भएको कुराहरू समस्याहरू बाहिर निकाल्न सकुन् भन्ने एउटा यो ऊर्जा मात्र दिन खोजेको। यसमा हामीले यो कार्यक्रम आयोजना गरिराख्दाखेरि धार्जे गाउँपालिकामा पोहोरको कार्यक्रमलाई प्रभावकारी भयो, महिलाहरूको लागि यो कार्यक्रम गाउँ गाउँमा आवश्यक छ भनेर पहिलोचोटि बजेट उद्घोषण तालिम सिकाउनुपर्छ मेरो वडाको महिलाहरूलाई भनेर एउटा सकारात्मक सोच राखेर चाहिँ बजेट छुटाउने पहिलो वडाध्यक्ष तपाईँको 4 नम्बरको वडाध्यक्ष हुनुहुन्छ, उहाँको लागि एकचोटि ताली पनि बजाइदिनु किनकि उहाँले अब हामीले यो बजेट चाहिँ अब यो फेरि सातैवटा वडालाई एउटा कार्यक्रम हो, अर्को पनि कार्यक्रम उहाँले महिलाहरूको लागि छुट्टै कार्यक्रम, त्यसलाई चाहिँ अब के राख्नुहुन्छ सल्लाह गर्नुहुन्छ होला। त्यति भन्दै हामीले महिलाको लागि मात्रै होइन, हाम्रो चाहिँ के हो भन्दाखेरि यसरी महिलाको कुरा मात्र फेरि पुरुषहरूलाई चाहिँ अपमान गर्यो, कमजोर हुनुपर्छ भन्ने सोच पनि हुनसक्छ। किनभने पुरुषहरू पहिल्यैदेखि माथि छ, उनीहरूलाई पहिल्यैदेखि सम्मान छ, हरेक कुरामा छुट छ होइन। त्यसैले छोरी कमजोर हुनुपर्छ, छोरा चाहिँ सक्षम हुनुपर्छ भन्ने कुरा होइन। छोरा मान्छे कमजोर हुनुपर्छ, छोरी मान्छे सबल हुनुपर्छ भन्ने उद्देश्य होइन। नारी पुरुष बराबरी हुनुपर्छ, सबैले आफ्नो अधिकार प्रयोग गर्न सक्नुपर्छ, पाउनुपर्छ भन्ने हिसाबले मात्रै हो। त्यस कारणले हामीले हाम्रो छोराहरूलाई छोरीहरूलाई हामी तपाईँ हामीबाट पनि हामीले हाम्रो छोराछोरी बिच अहिलेदेखि पनि विभेद गरिरहेका छौँ, माइलो पारेर कमजोर बनाइरहेका छौँ। हामीले छोरालाई बन्दुक किनिदिन्छ जन्मेर 6 महिनादेखि होइन, 1 वर्षदेखि, अनि आकाशमा उड्न सक्ने सुपरम्यान बनेर उसलाई चाहिँ एउटा हेलिकप्टर प्लेन किनिदिरहेको हुन्छ होइन। अनि खेल्ने सामग्री डाक्टर पाइलट बन्ने, उसलाई त बच्चैदेखि म डक्टर बन्छु पाइलट बन्छु भन्ने एउटा चिज त उसले त्यो खेलाउनबाट चाहिँ उसले त्यो बेला चाहिँ एउटा पर्फेक्ट बनिसकेको हुन्छ। तर बच्चा छोरीलाई चाहिँ हामी बच्चा गुडिया किनिदिन्छौँ, खेलाउन भाँडाकुटी किनिदिन्छौँ, उसले के सोध्छ, मेरो आमाले मलाई यही खेल्न दिएको छ, मैले खाना पकाउनु पर्छ, बच्चा जन्माउनु पर्छ भन्ने शिक्षा हामीले बच्चैदेखि दिएका छौँ। त्यसैले अब तपाईँको छोराले खेल्ने कुरा छोरीलाई पनि खेल्न सिकाउनुहोस्। उसले सोध्छ म बन्दुक खेलाउन सक्छु, मेरो दाइले जे गर्यो, मेरो भाइले जे गर्यो म त्यो गर्न सक्छु भन्ने हिम्मत हामीले अबदेखि घरबाटै सिर्जना गर्नुपर्छ। त्यसैले हामीले महिलालाई मात्र होइन, विभिन्न चाहिँ क्षेत्रमा पिछाडेका समाजबाट हरेक कुराबाट शारीरिक मानसिक हरेक कुराबाट पिछाडेका चाहिँ लैङ्गिक हरेक कुरा पिछाडेको व्यक्तिहरूलाई उठाउनुपर्छ भन्ने एउटा सोचका साथ अहिले हामीले गत वर्ष विभिन्न वडाहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको हितको लागि के गर्ने त, उहाँहरूलाई एउटा समाजको हेला छ, परिवारको हेला छ भने सरकारले के कस्तो चाहिँ एउटा नीति अपनाउने भनेर हामीले चाहिँ सातैवटा वडामा त्यसको पनि एउटा डाटा सङ्कलन गर्न हिँडे। अपाङ्ग परिचय पत्र वितरण सम्बन्धी पनि हरेक वडामा यो कार्यक्रमहरू गरे। हामीले के भन्छ भने अपाङ्ग हामी जुन बेला पनि हुनसक्छ, किनभने मान्छे हिँड्ने बेला ठेस लागेपछि हाम्रो खुट्टामा चोट लाग्यो, हातमा चोट लाग्यो, आँखामा चोट लाग्यो भने हामी त्यसै अपाङ्ग हुने हो। ती व्यक्तिहरूलाई कसरी संरक्षण गर्ने, कसरी ऊर्जावान बनाउने भन्ने हिसाबले वडा वडामा कार्यक्रम गर्दा प्रायःले के भन्छ नि त्यो पैसा पाउने कार्डलाई मात्रै मध्यनजर गरेर हुन्छ। त्यो अरू उनी सिप सिक्ने, ऊ आफै चाहिँ आत्मनिर्भर बन्न सक्ने कुराहरूमा हामीले चाहिँ त्यो प्रेरित गराउन खोजेर यस वर्ष चाहिँ हामीले उहाँहरूलाई पनि मुढा बुन्ने तालिमहरू दिइसकेर उहाँहरू अब आउने सहभागी हुने चाहिँ व्यक्तिहरू एकदमै ऊर्जाशील भएको छ। बालबालिकाहरूलाई चाहिँ उहाँ बाल अधिकारको कुराहरू, बाल संरक्षणको कुराहरू, बाल शिक्षाको कुराहरू उनीहरू चाहिँ कसरी चाहिँ आफैबाट चाहिँ बलियो, बच्चैबाट हामीले जगैबाट बलियो बनाउनु पर्छ, विद्यार्थी कालदेखि नै उनीहरूलाई चाहिँ सक्रिय बनाउनु पर्छ भन्ने हिसाबले हरेक विद्यालयमा चाहिँ बाल क्लब सञ्चालन गरेर बाल चाहिँ सञ्चाल चाहिँ गठन गरेर उहाँहरूलाई विभिन्न यस्तै ट्रेनिङहरू दिने गरिरहेको छौँ। अब युवाहरूलाई पनि हामी लक्षित गरिरहेको छौँ। वृद्ध ज्येष्ठ नागरिकहरूलाई हामी त्यसरी नै प्रेरित गरिरहेको छौँ। पहिला चाहिँ धार्जे गाउँपालिका माछाखोलासम्म जानुपर्ने थियो उहाँहरूको कुनै चाहिँ सेवा सुविधा लिनको लागि भने अहिले हामीले घर घरै ज्येष्ठ नागरिकहरूलाई दुःख दिनुहुन्न है भनेर घर घरमै हामीले त्यस्तो त्यो सेवा सुविधाहरू पनि दिँदै आइरहेका छौँ। त्यसैले हामीले विकास निर्माण सँगसँगै समाजमा रहेका पिछाडिको क्षेत्र वर्ग सबैलाई उठाउनुपर्छ, तब मात्र सुन्दर सुरक्षित समृद्ध धार्जे बन्न सक्छ भन्दै अब चाहिँ हामीले जुन यो न्याय निरूपणको कुराहरूमा अघि पनि भने उपाध्यक्ष न्याय समितिको संयोजक भएको हिसाबले यो कुराहरू पनि गर्नुपर्छ। कुनै व्यक्तिहरू अन्यायमा परिरहेछ, समस्यामा परिरहेछ, वर्षौँ घरभित्रको चाहिँ झै झमेलामा बसिरहेछ भने तपाईँहरूले अब सुनाउनुहोस्। जिल्ला गएर मुद्दा खेप्न जाने, खर्च लाखौँ खर्च गरेर महिनौ वर्ष मुद्दा खेल्न जाने दिदीबहिनीहरूलाई अब चाहिँ उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति, हाम्रै वडा अध्यक्ष न्यायिक समिति सदस्य रहेको छ, त्यसमा पनि वडामा मेलमिलाप केन्द्र खडा गरेको छ। यसमा हामीले चाहिँ जिल्लामा नमिलेको न्याय अन्याय के हो विषयहरू, यो विवादित विषयहरू हामीले वडामै मेलमिलाप गर्न सक्छ। एकचोटि त्यस्तो समस्या छ भने वडासम्म चाहिँ वडा अध्यक्षसँग भेटाइदिएर यसको प्रक्रिया बुझाइदिने काम तपाईँहरूले नै गर्न सक्नुहुनेछ भन्दै अबको विकास निर्माणमा हरेक कुरा यिनै कुराहरू तपाईँले हिजोको समयहरूमा 5, 6, 7 वर्ष अन्तरालमा धेरै चाहिँ ट्रेनिङहरू लिनुभएको छ, सिपमूलक ट्रेनिङहरू लिनुभएको छ। ती कुराहरूलाई तपाईँहरूले चाहिँ सिक्दै गऱ्यो, त्यो मैले अघि पनि भने त्यो सिकेको कुरालाई व्यवस्थित गर्न सक्नु भएन, व्यावसायिक गराउन सक्नु भएन। ती कुराहरूलाई अब त्यो हिजो सिकेको सिपहरूलाई पनि तपाईँहरूले यसलाई चाहिँ अब विशेष बनाउँदै लानुहुनेछ। यो सिकेको कुरा आफूभित्र मात्र सीमित नभइकन बाहिर साथीहरूलाई पनि प्रचार गर्ने, आफूले हिजो सिकेको सिपहरू चाहिँ सिकायो सिक्यो अब भयो होइन, त्यो कुरालाई फेरि रिफ्रेस गरेर तपाईँ आफ्नो व्यक्तिगत जीवनमा लागू गर्ने गरी पनि गर्न म अनुरोध गर्न चाहन्छु। त्यसैले अबको दिनहरूमा तपाईँहरू, मैले यति समयसम्म के पनि भन्न चाहन्छु भने म उपाध्यक्ष भएको 3 वर्ष भइसक्यो। म प्रत्येक कार्यक्रमहरूमा वडा वडामा पुगिराख्दाखेरि कुनै पनि महिला दिदीबहिनीहरूले उपाध्यक्षज्यू हाम्रो समूहमा हाम्रो महिला दिदीबहिनीहरूको लागि नि यो कार्यक्रम दिनु पर्यो, यो चाहिँ शीर्षकमा बजेट छुट्याउनु पर्यो, तपाईँले भन्नु सक्नु भएको छैन। यिनी जति कुराहरू हाम्रो मनले सोचेर देखेको कुराहरूलाई गरेर त्यसैले आज भ्याइ नभ्याइ पनि कार्यक्रम जुट्यो भने म लाप्राक जानै पर्छ। महिला दिदीबहिनीहरूको लागि त्यहाँ पुगेर आफ्नो मनमा लागेको तपाईँहरूको चाहिँ अनुभव पनि मैले हेरौँ कतिको परिवर्तन भयो यो कार्यक्रमले भन्ने हिसाबले म आएको छु तपाईँहरूमा। यो त्यस कारणले एकदम खुसी लागेको छ। तपाईँले यो 5 दिनको अन्तरालमा हिजो माइक समाउन डराउने दिदीबहिनीहरू आज तपाईँहरूको अनुभव पनि सुने, प्रत्यक्ष रूपमा तपाईँहरूको हावभाव पनि देखेँ, केही न केही परिवर्तन भएको छ। बोल्न सक्ने यति कुरा म 100मा 200% ढुक्का भएँ, किनभने मेरो दिदीबहिनीहरू अब चाहिँ बोल्न सक्ने, आफ्नो घरभित्रको अन्याय सहेर नबस्नेसम्मको चाहिँ एक किसिमको ऊर्जा तपाईँले पाइसक्नु भएको छ। यो कुराबाट तपाईँहरू समाज, व्यक्ति, परिवार र समाजबाट माथि उठ्न सक्ने एउटा क्षमता मैले देखिसकेको छु। तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो कुराहरूलाई आफूभित्र मात्र सीमित नराखिकन सिङ्गो चाहिँ एउटा समुदायलाई नै प्रभावकारी हुने हिसाबले देखेको कुराहरू, समाजमा भएको अन्याय अत्याचारको पर्खालहरू तपाईँले फोड्नुपर्छ। मैले अघि पनि भनिसकेँ, आफ्नो चाहिँ भित्र दबेको आवाजहरू उठाउन तपाईँहरूले पक्कै पनि कोसिस गर्नुहुनेछ। यो 5 दिनको ट्रेनिङ त तपाईँको लागि बिउ मात्रै हो। त्यो बिउलाई चाहिँ के भन्छु भन्दाखेरि अब तपाईँहरूले सबैले बिउ त पाइसक्यो यसको, होइन? त्यसलाई 3 तरिका हुन्छ। अब संरक्षण गर्ने, होइन, कोही चाहिँ अब खाइदिने, कोहीले चाहिँ अब रोप्ने हुन्छ नि त। संरक्षण गरेर पोको पारेर राख्यो भने के हुन्छ? किरा लाग्न सक्छ, होइन, ढुसी पलाउन सक्छ, कुहिन सक्छ। खाइदियो भने अब टोइलेटमा जाने हो, हरायो। जसले रोपेर चाहिँ समाजमा फैलाउँछ त्यसको फुल्छ राम्रोसँग। त्यसैले मैले तपाईँले खानु हुँदैन, त्यसलाई पोको पारेर पनि राख्नु हुने छैन। त्यसलाई चाहिँ एकदम मैले सिकेको कुरा समाजलाई दिनुपर्छ, यही कुरा नै मैले रोप्नुपर्छ भनेर राम्रोसँग मलजल गरेर तपाईँले यो लागू गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। मेरो एउटै उद्देश्य हो, म धार्जे गाउँपालिकाको उपाध्यक्ष भएर आउनुको एउटा मात्र उद्देश्य छ, नेता बन्नको लागि होइन, तपाईँहरूसँग चिन्नको लागि पनि होइन। मेरो ठाउँको दिदीबहिनीहरूलाई उठाउनुपर्छ। उठ्ने मसँग कुनै रङ्गभेद पनि छैन। म यसमा पार्टी, जात, धर्म कुनै रङ्ग देखाएको छैन। मात्र धार्जेको जनता, 7वटै वडाको चाहिँ महिला दिदीबहिनीहरू, यहाँको चाहिँ युवाहरू, त्यसपछि बालबालिका, ज्येष्ठ नागरिक सबै उठ्नुपर्छ, तब मात्र समृद्ध हुन्छ। जब मान्छेमा चाहिँ चेतना हुँदैन तबसम्म धार्जेको विकासले कुनै पनि गति लिन सक्दैन। अहिले देशमा के भइरहेछ भने विकास निर्माण भइरहेछ, राम्रो विद्यालय भवन बनिरहेको छ, राम्रो चाहिँ स्वास्थ्य भवन बनिरहेको छ, राम्रो सडक निर्माण भइरहेछ, तर हिँड्ने मान्छे लोप हुँदैछ, विस्थापित हुँदैछ। त्यो के हो भन्दाखेरि हामीसँग चाहिँ गाउँ बस्नुपर्छ, समाज बनाउनुपर्छ भन्ने चेतनाको कमले गर्दाखेरि हामी यहाँ भएको कुरा केही पनि नराम्रो देख्ने, हामी सबै चाहिँ आफ्नो घर छोडेर भाडामा बस्न गइरहेछ, सस्तो एउटा फ्रीमा स्कुल सरकारी स्कुल पढाइरहेको बच्चालाई लिएर चाहिँ बोर्डिङ स्कुल पढाउन गइरहेछ। त्यसले गर्दा हामी आफैले आफैलाई चाहिँ एउटा नाफामूलक जिन्दगीबाट घाटामूलक जिन्दगी जिइरहेछ र हामी चाहिँ मालिकबाट चाहिँ नोकर बनिरहेछ। त्यस कारणले हामी यस्तो कुराहरू हामी केही गरौँ भन्ने सोच आफ्नै आफैबाट पनि सिकौँ। यो कुराहरू धेरैभन्दा बोल्नुभन्दा पनि अब हामीले यो सिकेको कुराहरूलाई महिलाहरू चाहिँ महिला नेतृत्व विकास पक्कै पनि तपाईँहरूसँग अलरेडी छ, यसलाई लागू गर्न मात्रै बाँकी हो, गर्नुहुनेछ भन्दै हाम्रो यो कार्यक्रमलाई, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी गोर्खादेखि पाल्नुहुने हाम्रो कुशल पत्रकारज्यूहरू एवं प्रशिक्षक दुवैजनालाई दीपक सर र अनुपमा म्यामलाई चाहिँ विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यति भन्दै आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। सबै दिदीबहिनीहरूलाई चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। अबको क्रममा भने धन्यवाद मन्तव्य राखिदिनु हुन म रोशनी गुरुङलाई अनुरोध गर्दछु।
माइक चाहिँ चार्ज गरेर हिँड्छ है।
गीत सुनाउन त।
धन्यवाद कार्यक्रम सञ्चालक नानीलाई। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। आज धार्चे गाउँपालिकाको आयोजनामा वडा नम्बर 4 लाप्राकमा वैशाख 28 गतेदेखि सुरु गरिएको 5 दिने उत्कर्ष तालिममा समापन कार्यक्रममा सहभागी हुनुभएका छौँ। कार्यक्रममा आफ्नो भनाइहरू राख्न पाउँदा म निकै खुसी छु। हामीले तालिममा सहभागी भएपछि आफ्नो परिचय पनि दिन सक्नुभएका छौँ। मैले मानिसको अगाडि उभिएर बोल्दा म निकै डर लाग्थ्यो, तर आज मैले तालिम लिइसकेपछि बोल्ने तरिका र माया सर्ने तरिका सिक्न पाएका छौँ। तालिम गरिसकेपछि मैले गरेको अभ्यासहरूलाई मेरो आत्मबल बढेको छ। सबैभन्दा पहिला हामीलाई आत्मविश्वास हुनुपर्दो रहेछ। त्यसैले म विशेष गरी यो कार्यक्रम हाम्रो माझ ल्याउनु भएकोमा धार्चे गाउँपालिका र वडालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो प्रशिक्षक र मिसलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो 5 दिने उत्कर्षक तालिममा सहभागी मेरा सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हामीले घरमा गएर फरक फरक किसिमका विषयहरूमा हामी विकास गर्नेछौँ र तालिम सिकेपछि व्यवहारमा लागू गरेर गाउँ विकासलाई परिवर्तन ल्याउनेछु। अन्तिममा म कार्यक्रम सफलता बनाउने सहयोग गर्ने हुने हाम्रो सबै सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै तालिम समापन कार्यक्रममा समापन कार्यक्रममा सहभागी भई आफ्नो उत्साहलाई बढाइदिनु भएकोमा यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू सम्पूर्णलाई म फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद रोशनी गुरुङज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम सञ्चालनका क्रममा मबाट केही कमी कमजोरी भएको भए क्षमा गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेकी छु। अबको क्रममा यस कार्यक्रमको औपचारिक समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष श्री किसान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सृष्टि गुरुङ यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। हाम्रो सिप सुर्काउँ आत्मनिर्भर बनाऊ मूल नाराका साथ मिति 2082 साल वैशाख 28 गतेदेखि जेठ महिनाको 1 गते दिनसम्म जुन 5 दिने हाम्रो उद्घोषक तालिम कार्यक्रमको अन्तिम चरणको अवस्थामा र कार्यक्रममा उपस्थित हाम्रो जुन समापन कार्यक्रमका प्रमुख अतिथिज्यू र यसै धार्चे गाउँपालिका कार्यपालिकाको सदस्य एवं आजको यो समापन कार्यक्रमका विशिष्ट अतिथिज्यू र हाम्रो धार्चे गाउँपालिका वार्ड नम्बर 4 का दुवै वडा सदस्यज्यूहरू र यस कार्यक्रमलाई सहजीकरण गर्नको निम्ति र व्यवस्थापन गर्नको निम्ति धार्चे गाउँपालिका अन्तर्गत सामाजिक शाखाका शाखा प्रमुखज्यू र यो कार्यक्रमलाई 5 दिनसम्म कार्यक्रमलाई निरन्तरता रूपमा सहजीकरण र शानदार तरिकाले यो उद्घोषण तालिमलाई सरल तरिका र सान्दर्भिक एकदम घनीभूत भएर आफ्नो कर्तव्य र आफ्नो दायित्वलाई परिपक्व गर्ने दुवै हाम्रो प्रशिक्षक सर म्याडमज्यू र यस कार्यक्रममा अझ यो कार्यक्रमलाई भव्य र सभ्य र उद्देश्यको निम्ति जुन उद्देश्य बोकेर आउनको निम्ति त्यसलाई पारित गर्नको निम्ति सम्पूर्ण सहभागी दिदीबहिनी र सैन्य अनुसारका सबैलाई मेरो व्यक्तिगत तर्फबाट र धार्चे वार्ड नम्बर 4 को तर्फबाट सबैलाई न्यानो नमस्कार। म धेरै कुरा गर्न चाहन्न। अघि नै हाम्रो आदरणीय उपाध्यक्षज्यूबाट यो जुन आजको यो 5 दिने सशक्ति कार्यक्रम जुन महिला नेतृत्व विकासको निम्ति हरेक विषयको हरेक सवालको हरेक विषयवस्तुमा र हरेक सामाजिक को कुराहरू र साझा सवालको कुराहरू तपाईँहरू माझ पस्किसकेको छ। मलाई लाग्छ कतिपय कुराहरू त्यसमा बुझिरहेको अवस्था पनि छैन। तर पनि यो मैले 5 दिनको कार्यक्रमको अन्तरालमा पहिलो दिनको सहभागिता र अन्तिम 5 दिनको सहभागिताको तालिमको र लिएको प्रशिक्षकको परीक्षार्थीहरूको जुन आत्मबल र आत्मविश्वास र जुन सङ्घर्ष गरे पश्चातको मिठो फल मैले अहिले प्रत्यक्ष देख्न पाउँदाखेरि म एकदम नितान्त खुसी छु। किन भन्दाखेरि हो अघि नै यो कुराहरू महिलामा धेरै क्षमता हुन्छ, सहनशील क्षमता हुन्छ र खप्ने क्षमता हुन्छ, तर बोल्ने क्षमता चाहिँ कम हुन्छ भन्ने कुरो हाम्रो आदरणीय उपप्रमुखबाट आइसकेको छ। त्यो क्षमतालाई कसरी अब विस्फोट गर्नुपर्छ। हामी अहिले 5 दिनभित्र यो पुरानो लाप्रा गाउँमा सामुदायिक भवनमा एउटा गुन्जिरहेको अवस्थामा एकै ठाउँमा केन्द्रित भएर बसेको छौँ भने अबको भोलिका दिनबाट हामी यो सङ्घर्षलाई, यो उद्देश्यलाई, जुन आफ्नो लिएको लक्ष्यलाई प्राप्ति गर्नको निम्ति हामी अब युद्धको मैदानमा एउटा सेनाको रूपमा अगाडि बढेर आफ्नो सङ्घर्ष र आफ्नो आत्मनिर्भरको लागि र आफ्नो अधिकार र दायित्वको लागि, आफ्नो जिम्मेवारीको लागि एउटा सेनाको रूपमा खडा पनि छौँ। म त्यो पनि भन्न चाहन्छु। किन भन्दाखेरि हामी अहिले तल्लो लेभलबाट हामी सुरुवात गरिसकेका छौँ, एकैचोटि माथि पुग्न गाह्रो हुन्छ। हो, योभन्दा अगाडि पहिलो दिनको कार्यक्रम चरणमा तपाईँहरू कोही साक्षरता मात्र छन्, कोही डिग्री होल्डर पनि छन्, तर जब यो ठाउँमा आउँदाखेरि यसो हेर्दाखेरि त सबै बराबर देखेँ। किन भन्दाखेरि महिला बराबर हो, महिलाको जुन क्षमता सबै बराबर हो, सहनशील बराबर छ, अत्याचार सहने बराबर छ, तर त्यसलाई त्यसको विरुद्ध लड्ने बराबर छैन। त्यही भएर होला पढेको छु तर प्रयोगात्मक छैन। किनदाखेरि त्यो प्रयोगात्मक किन भएन भन्दाखेरि उहाँलाई त्यो विषयप्रतिको चाहिँ एउटा अफर यानि कि कोसिस जुन उहाँलाई चाहिँ एउटा अवसर नपाएको खण्डमा जुन आफ्नो पढाइ, जुन आफ्नो डिग्री होल्डर, जो आफ्नो क्षमता प्रस्तुति गर्न नपाउँदाखेरि हामी के हुन्छ, पछाडि परेको हुन्छौँ भन्ने कुराहरू पनि आइसकेको अवस्था छ। मैले यो महिला सशक्तिकरणको कुराहरूमा यति राख्दाखेरि नेतृत्व विकासको कुराहरू आइरहेछ, महिला विकासको कुरा आइरहेछ। हो, एउटा गृहिणी हो, नेतृत्व गर्न उहाँहरूको भित्र आन्तरिक क्षमता छ, तर त्यसलाई बाहिर निकाल्नुपर्छ भन्ने कुराहरू हामीमा कमी गम्भीर छ। ताकि हामी एउटा गोर्खा जिल्लाको दुर्गम क्षेत्रमा अवस्थित भएको एउटा महिलाहरू यतिसम्म अहिले उदाहरणीय हाम्रो उपप्रमुख नै हुनुहुन्छ, अघि नै भन्नुभएको छ, कताबाट तल्लासम्म झर्दाखेरि कति आँट आयो होला, ताकि त्यो केटा मान्छेको आँट पनि के जम्प रहेछ, पन्ची जम्प हो, त्यो जम्प गर्दाखेरि हामीले प्रत्यक्ष सामाजिक सञ्जालमा उहाँको भिडियो हामीले देखिरहेको अवस्थामा छौँ। त्यो भनेको नेपालकै पहिलो उपप्रमुख जस्तो मलाई लाग्छ। त्यो विषयमा उहाँलाई एकदमै त्यो साहसीपूर्ण एउटा मेहनत, एउटा हिम्मत देखाएकोमा उहाँलाई एकचोटि जोरदारसँग ताली बजाइदिनु। मैले छर्के नजर हेरेँ, सबैको एउटा आफ्नो एउटा क्षमतावान छ र आज पनि यो कार्यक्रमको जुन सेड्युल तयार गर्नु भएको छ, त्यो सेड्युल झन् मलाई त आउँदैन, तर तपाईँहरूले तयार गर्नु भएको छ। किन मैले पनि सिक्ने अवसर पाएँ। मैले यो कार्यक्रम भनेको एकदमै ठुलो सिक्ने रहर नै हो मेरो पनि। किन भन्दाखेरि यो कार्यक्रम अब सिक्ने हुँदा एउटा चाहना हुँदा हुँदा पनि मेरो विशेष काम र कार्य व्यस्तताका कारणले गर्दाखेरि मैले यो मौका गुमाएको छु। तैपनि म अझ तपाईँहरूप्रति पनि धेरै कुरा सिकेको छु अहिले पनि, किनदाखेरि कसरी बोल्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरूमा पनि सिकेको छु। किनदाखेरि यस्तो हुँदो रहेछ, किन सरस्वती मैले यो कार्यक्रमको ढाँचा हेरिसकेको अवस्था छु, किनकि मैले मूल्याङ्कन पनि अलिक गर्नुपर्ने अवस्था हुन्छ। हाम्रो सहभागिता पनि सहभागिका चाहिँ टोलीबाट पनि कुनै गल्ती र त्रुटि र हाम्रो प्रशिक्षकबाट पनि केही गल्ती र व्यवस्थापनबाट केही गल्ती र हाम्रो ओडाबाट पनि हामीले गर्नुपर्ने जुन जिम्मेवारी थियो त्यसमा पनि गल्ती हुनसक्छ। हरेक कुराहरू, हरेक पक्ष, चौतर्फी पक्षलाई हामीले हेरेर त्यो कुराहरू एकदम महसुस गर्ने अवस्था देखिन्छ। त्यही कारणले गर्दाखेरि यो सानो कार्यक्रम हो, तर यसले ठुलो रूप लिन्छ, ठुलो नतिजा दिन्छ। यसमा तपाईँ हामी नै सक्रिय र सहभागिता रूपमा, एउटा सक्रिय सहभागिता रूपमा हामीले अगाडि बढेन भने पक्कै पनि यो जति पनि हाम्रो जुन धार्चे गाउँपालिकाको एउटा योजना थियो, अझ हाम्रो विषयवस्तुमा एउटा सामाजिक विकासको एउटा संयोजक भएको नाता र उपप्रमुख र यो महिला सशक्तिकरणको एउटा चाहिँ हिस्सा भएको कारणले गर्दा यो चाहिँ अनिवार्य हुनुपर्छ है भन्ने विषयमा जोड दिएकै हो। तर मैले के भन्दाखेरि पालिकाले नगरे तापनि कार्यपालिकाको सदस्य छु, तैपनि मेरो एउटा भन्दा अनि बहुमतको कुराहरू हुन्छ, नभए पनि मेरो वडाबाट चाहिँ म यसपालि चाहिँ यो उद्घोषण तालिम म गर्छु भनेर मैले 1 लाख बजेट विनियोजन गरेकै हो र छ पनि। र त्यो सँगसँगै त्यो 1 लाखको बजेटलाई फेरि अब के गर्ने त तपाईँहरूबाट नि आउनु होला, प्रस्ताव आउनु होला, के गर्दा ठिक हुन्छ, यसरी गर्दा ठिक हुन्छ कि मैले पनि सरसल्लाह लिइरहेको छु उपाध्यक्ष लगायत हाम्रो अन्य पालिका प्रमुखसँग र कर्मचारीहरूसँग। र अहिले पनि हामी अहिले दुवै योभन्दा पनि अझ यो एउटा बेसिक लेभल भयो भने त्यसको अलिकति त्यो लेभललाई पनि बढाउनलाई यो गर्नुपर्छ भन्ने सल्लाह र सुझाव अझ मलाई दियो भने हाम्रो जुन मैले एउटा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत कुन विषय कुन सब्जेक्ट पढ्न जान्छ त्यो सब्जेक्टलाई अझ भोलि गएर छुटाएको थियो त्यो बजेट त्यतिकै फ्रिज र त्यतिकै अल्या त्यतिकै उता भयो भन्ने कुराहरू सुन्न नपरोस्। त्यसमा चाहिँ मलाई पनि केही अब अपेक्षा गर्दछु म दुवै प्रशिक्षकज्यूबाट यसरी गर्दा के हुन्छ र मैले सकेसम्म जुन मैले उद्देश्य लिएको थिएँ यसपालि चाहिँ जसरी हुन्छ उद्घोषण तालिम चाहिँ गर्नैपर्छ भनेर विगत पालिकामा अघि नै कुरा गरिसक्नु भएको छ, भनिसक्नु भएको छ कि पालिकामा भएको थियो, पालिकामा सीमित मात्र भयो। मैले जाऊ पनि भनेको थियो, विशेष कारणले गाउँमा त बिहान बेलुका आफ्नो घरायसी काम गर्न सकिन्छ तर त्यहीँ बसेर त गर्न सकिँदैन भन्ने महिलाहरूको चाहिँ जुन आवाज, जुन गुनासो थियो, त्यो गुनासोलाई मध्यनजर गर्दै हामीले चाहिँ त्यो कार्यक्रमलाई अब यो वडा वडामा ढाल्नुपर्छ, वडा वडामा योजना बनाउनुपर्छ भन्ने उद्देश्य हामी सबै मिलेर त्यो अनुसारको एउटा कार्यक्रम सञ्चालन गरेको थिएँ। र अहिले पाँचौँ वडामा होइन त, यो पाँचौँ वडाको क्रममा हाम्रो अन्तिम दिन जुन धार्चे गाउँपालिका वडा नम्बर 4 लाप्राकमा जुन आज सम्पन्न हुन गइरहेको यो 5 दिने कार्यक्रममा सम्पूर्ण सहभागिता दिदीबहिनी महिला साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब मान्छेले भनिरहेछ अथवा आफ्नै परिवारले भन्न सकिन्छ होला, 5 दिनमा के सिकेर आयो भन्ने कुराहरू सोध्न सक्छ। सिधै ठाडा जवाब दिए हुन्छ, तपाईँको परिचय दिनु त टोटल्ली भने थरथर काम्छ बुढाहरूले। म सिधै भनिदिन्छु। किन भन्दाखेरि यो कुरा के हो भन्दाखेरि म पनि यो कार्यक्रम सिक्दा सिक्दा सिक्ने भनेको आफै आफ सिक्दै जाने पनि हो, एउटा प्रक्रिया रूपमा पनि जानुपर्छ, एउटा सिद्धान्तिक रूपमा जानुपर्छ। तर त्यो सैद्धान्तिक रूपमा चाहिँ मैले सिक्न पाएको छैन। मैले व्यवहारिक रूपमा सिक्दै आउँदा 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 मैले यो अवस्थामा पाएको छु। यो अवस्थामा ल्याउनु भनेको तपाईँ दिदीबहिनीहरूको ठुलो हात छ। त्यही कारणले गर्दाखेरि त्यो हातलाई म सदाको लागि तपाईँ मेरो माथि राखेको हातलाई म हटाउन चाहन्न। तपाईँहरूप्रति जुन मेरो एउटा मनमा राखेको मेरो जुन भावना छ, जुन सहयोग गर्ने भावना छ, सकेसम्म मेरो जुन कार्य कक्षाबाट अथवा मेरो दक्ष मेरो एउटा क्षमताबाट जे सक्छु म त्यो गर्ने प्रयास सदाको लागि गरिनेछु महिलाको निम्ति भन्दै। र हाम्रो यो विशेष यो आज उपप्रमुख पनि अहिले भ्याउँदैन भन्ने कुरो हिजो मात्र हाम्रो पालिका खोप घोषणा को चाहिँ कार्यक्रम थियो। त्यो कार्यक्रममा र आज फेरि एउटा कुरा मैले हिजो पनि जानकारी गराउन सकिनँ होला विविध कारणले। आज 1 गतेदेखि हाम्रो महिला डीकर्मी र सीकर्मी तालिम भनेर मैले फेसबुकमा पनि धेरैचोटि सबै निकायबाट हालेको थियो, तर यहाँबाट लाप्राबाट महिलाहरू उपस्थित हुन सकेन। भएको महिलाहरू कति महिलाहरू यहीँ सीमित भयो 5 दिन। अब 7 दिन गयो भने घरमा लखेटै भयो कि फेरि खाना नै नपाउने हो कि भन्ने सोचलाई पनि हुन सक्छ। त्यो तालिम आजबाट सञ्चालन कार्यक्रम के अरे उद्घाटन कार्यक्रम थियो। मैले त्यो कार्यक्रमलाई पनि तपाईँ जसरी हुन्छ लाप्राकमा आउनुपर्छ भनेर हिजो बेलुका मात्र हामी छलफल भइसके पश्चात उहाँ आउनु भएको छ। किनदेखि महिलाको हरेक अधिकारको कुराहरू, हरेक अब महिलाको पक्षको कुराहरू, तपाईँभित्रको जुन उदाहरणीय कुराहरू छन् त्यो कुराहरू लाप्राकमा आएर महिला दिदीबहिनीहरूलाई प्रत्यक्ष रूपमा तपाईँले भन्नुपर्छ भन्ने हामी दुई बिचको चाहिँ जुन कुराकानी भइसके पश्चात उहाँ बिहानै नै निस्केर जे होस् कार्यक्रममा उपस्थित भयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा 5 दिने कार्यक्रममा जुन जति पनि सहभागिता हुनुभएको छ दिदीबहिनीहरूलाई म विशेष के धन्यवाद दिन चाहन्छु भन्दाखेरि मैले त्यति सोचेको थिएन यति सक्रियता रूपमा चाहिँ बस्नुहुन्छ भनेर, तर उहाँ तपाईँहरूले जुन हामीले बोलेको कुरा, हामीले सोचेको कुरा बढी ठाउँमा तर्फबाट अझ म फेरि धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो 5 दिने कार्यक्रममा जतिसुकै अब नजिक अलिकति हरेक कुराहरू छलफल गर्न खोज्दा खोज्दा पनि विभिन्न आफ्ना चाडपर्व, अब पालिका काम, वडा कामले मैले दुईजना हाम्रो दीपक सर र म्याडमलाई समय नदिन सकिएन, दिन सकिएन, त्यसमा म क्षमा याचना गर्दै र हाम्रो शाखा, यो सामाजिक शाखाको शाखा प्रमुख म्याडमलाई पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि कार्यक्रम गर्दाखेरि सानो कार्यक्रम किन नहोस्, ठुलो कार्यक्रम किन नहोस्, त्यसको सेडल र त्यसको व्यवस्थापन राम्रो भएन भने त्यो कार्यक्रम खल्लो हुन्छ। त्यही कारणले गर्दाखेरि सानो कार्यक्रम भए पनि ठुलो कार्यक्रम भए कार्यक्रमको सेडल र त्यसको प्रक्रिया रूपमा गयो भने त्यो कार्यक्रम पक्कै पनि सक्षम र भव्य र सभ्य हुनेछ। र भन्नको अर्थ के भन्दाखेरि एकदम राम्रो तरिकाले व्यवस्था गरिदिनु भएको छ। शाखा, हाम्रो सामाजिक शाखा प्रमुखलाई पनि विशेष धन्यवाद दिँदै र हाम्रो वडा सदस्य, सम्पूर्ण सदस्य मित्रहरूलाई पनि विशेष विशेष एकदमै धन्यवाद दिँदै र अझ फेरि यो कार्यक्रममा सहभागिता हुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र मेरो व्यक्तिगत तर्फबाट सबैलाई फेरि फेरि धन्यवाद दिँदै आजको यो 5 दिने उद्घोषण तालिम कार्यक्रमलाई समापन कार्यक्रमलाई म समापन गर्ने घोषणा गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।